नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा पनि अहिलेको समसामयिक राजनीतिकै बारेमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आजको विषयमा छलफल गर्नको लागि हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्राध्यापक डाक्टर चन्दा कार्की हुनुहुन्छ। उहाँसँग हामी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई केन्द्रबिन्दुमा राखेर हामी रासोपाभित्रको राजनीतिको बारेमा जान्ने प्रयास गर्नेछौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी चौतर्फी घेराबन्दीमा छ। संसद चल्दा संसदभित्रै घेराबन्दीमा थियो भने अहिले संसद बन्द रहेको अवस्था छ र उपचुनावमा इलाम जाँदा त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि घेराबन्दीको अवस्था देखिन्छ। स्वयं सभापति एवं उपप्रधानमन्त्री र गृहमन्त्री रहेका रवि लामिछाने यति बेला इलामको उपचुनावमा प्रचार प्रसारमा सक्रिय रहँदा उहाँसँगै उहाँका पार्टीका सारथीहरू, उपाध्यक्ष लगायत मन्त्रीहरू पनि अहिले त्यहीँ देखिएका छन्। हरेक ठाउँमा त्यो पार्टीका सांसदहरू र नेताहरू पुग्दा र उम्मेदवारलाई पनि सोध्ने गर्छन्, सुशासनको कुरा गर्ने अनि सहकारी प्रकरणलाई नसुल्झाउने, तपाईँहरूको सुशासनको मोडल चाहिँ के हो भनेर यो प्रश्नले यति बेला रासोपा अहिले घेराबन्दीमा परेको अवस्था देखिन्छ। त्यसको प्रतिकार र प्रतिवाद रासोपाले कसरी गर्ने जमर्को गरिरहेको छ, आज हामी डाक्टर कार्कीसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ पनि इलामको प्रचारमा पुगेर आउनुभएको छ। परिदृश्य के देखिन्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
कति उत्साहित हुनुहुन्छ रासोपाका अन्यहरूसँग कुरा गर्दा हामी एकदमै उत्साहित छौँ, अवसर पनि हो चुनौती हो पनि भन्छन्, तपाईँ के देख्नुहुन्छ?
एकदम यो हाम्रो लागि ठुलो अवसर हो, चुनौतीभन्दा पनि यो अवसर नै हो र हामीले त्यसलाई मेहनत गर्नुपर्छ, हामी जनताको मनमा छाउनुपर्छ र इलामलाई जित्नुपर्छ, त्यही हो।
अवसर चाहिँ कहाँनिर देख्नुभयो?
अवसर चाहिँ किनभने हामीले इलाममा म आफै पनि गएको हो, त्यहाँ मैले हेर्दाखेरि चाहिँ देशको एज ए होल नै हामी राष्ट्रिय स्वतन्त्र पार्टी उठेको चाहिँ के भने एउटा जनताको आशा भरोसाले उठेको हो। इलाममा पनि मैले देख्दाखेरि चाहिँ इलाम एउटा यस्तो मनमोहक एकदम राम्रो मनोरम दृश्य भएको ठाउँ, एउटा गुम्बा मठहरू भएका ठाउँहरू होइन, त्यो कति ऐतिहासिक कुराहरू बोकेको ठाउँहरू चाहिँ यस्तो सुन्दर ठाउँ छ। तर त्यसलाई हामीले न पर्यटकीय हिसाबले अगाडि लान सकेका छौँ, न त्यहाँका अस्पतालहरू पनि पसेर आएँ, न त्यहाँका अस्पतालहरूलाई हामीले राम्रो पार्न सकेका छौँ, न त्यहाँका बाटाघाटाको कुरा गर्नेहरूले बाटाघाटा पनि यसो फोर व्हिल ड्राइभ गाडी नभइकन जान नसक्ने अवस्था रहेछ। यो सबै कुरा हेर्दाखेरि एकदम त्यो माङ्सेबुङ जस्तो रिमोट रिमोट ठाउँहरू पनि छ। त्यो इलाम दुईकै मात्रै मैले कुरा गरेँ भने भन्दा त्यहाँ त अझ हामीले त्यहाँ भनौँ त्यहाँका खेत कृषिका कुरा, त्यो इलायची खेतीका कुरा, अदुवा खेतीका कुरा, यी सारा कुरा त यत्रो विधि एउटा पोटेन्सियल हुँदा हुँदै इलामले चाहिँ फड्को मार्न नसकेको मैले देखेको। चिया खेतीका कुरा इलामबाट उठेका धेरै मान्छेहरू हुनुहुन्छ, तर इलाम त पछाडि नै परिरह्यो नि त।
त्यो व्यथिति रहेछ, त्यो व्यथितिलाई चाहिँ कसरी यहाँले अवसरको रूपमा लिनुभयो?
त्यसलाई त त्यसैले भन्दैछु म, अघि यतापट्टि आएको कारण त्यही हो। त्यसैले हामीले चाहिँ एउटा राजनीतिकर्मी भएर चाहिँ एउटा दलको प्रतिनिधित्व गरेर हामी सदनमा गइरहेको, सदन त मुख्य ठाउँ हो जहाँबाट हामीले कानुनहरू निर्माण गर्नु पर्यो, यो सबै कुरालाई जुन भनिरहेको कुरालाई एड्रेस गर्नु पर्यो। त्यहाँ पुग्नलाई त फेरि हामी अहिले 81 जना छौँ होइन, हामीले चाहिँ 21 यो चाहिँ मेजोरिटी नभइकन केही गर्न नसकिने रहेछ भन्ने कुरा हामीलाई त्यो एउटा आभास भइरहेको छ र त्यो जनताको पनि मन मनमा छ। हिजोको तपाईँले हेर्नु, चितवनका कुरा देख्नुभयो, तनहुँका कुरा देख्नुभयो, त्यो घन्टी त बजेकै हो नि त। त्यो हिसाबले यसपालि इलामले पनि घन्टी बजाउला भन्ने छ। हामीले जति धेरै हुन सक्यो त्यति हामीले धेरै काम गर्न सक्छौँ। र इलाममा जुन हाम्रो उम्मेदवार हुनुहुन्छ मिलन लिम्बूज्यू, उहाँ चाहिँ त्यहीँ माङ्सेबुङमै कै छोरा हो, त्यहीँबाट जन्मिनु भएको, त्यहीँ बसेको मान्छे हो र उहाँले त त्यहाँका अझ जान्नुभएको छ। त्यसमाथि अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पछाडि त भइहाल्छ, भित्रै हुन्छ, परिवारमा हुन्छ भनेदेखि हामीले जितेर त्यहाँ चाहिँ इलामलाई अझ हामीले इन्टरनेसनल्ली रिकगनाइज गराउन सक्ने, चाहे त्यो पर्यटनको कुरामा होस्, चाहे त्यो कृषिको कुरामा होस्, चाहे त्यो तपाईँको चाहिँ यो आर्थिक सुधार्ने उद्यमको हिसाबले होस्, यो सबै हिसाबले त्यसलाई चाहिँ माथि लान सकिन्छ भन्ने होइन
भनेर यदि आफ्नो पार्टीको उम्मेदवारले जितेमा त्यो अहिलेको त्यो व्यथितिलाई चाहिँ समाधान गर्छु भनेर तपाईँहरूले त्यसलाई अवसरको रूपमा देख्नुभयो होइन?
हामीले सबै कुरा गर्ने हो, अन्त गर्नु हो, एकदम इमान्दारीपूर्वक हामी गर्छौँ भन्ने अवसर हो।
अब यहाँले त्यहीँको छोरा भन्नुभयो मिलन लिम्बूलाई, त्यहाँको डम्बर खड्काको कुरा गरौँ या सुहाङ नेमाङकै कुरा गरौँ या अन्य उम्मेदवारको कुरा गरौँ, ती सबै त त्यहीँका छोराछोरी नै छन् नि। जब त्यहाँ पार्टीका तर्फबाट 12 जना उम्मेदवार, 7 जना स्वतन्त्र हुनुहुन्छ, सबै इलामको माटोमै जन्मे हुर्केकै छन्।
उम्मेदवारहरू त?
सबै त होइन, मैले यस्तो भन्छु, धेरैजना 18-19 जना उठ्नु भएको रहेछ होइन, त्यो उठ्नु भएको छ।
हजुर।
तर त्यसमध्ये अहिले धेरै चर्चामा आइराख्नु भएको, जनताले चाहिँ रिभ्यू गरिराखेको चाहिँ यही 3-4 जना 5 जना हुनुहुन्छ नि त। जस्तो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मिलन लिम्बूजी भयो, एमालेको क्यान्डिडेट हुनुहुन्छ, नेपाली काङ्ग्रेसको हुनुहुन्छ र तपाईँको चाहिँ स्वतन्त्र क्यान्डिडेट हुनुहुन्छ होइन। यो सबैमा तपाईँले हेर्नुभयो भने तपाईँले नेपाली काङ्ग्रेसकोले त पहिला पनि त गरिसक्नु भएको हो नि त। नेपाली काङ्ग्रेसले पहिला पनि सबै गरिसक्नु भएको, बाटोघाटो राम्रो बनाए यसो भनेर अहिले पनि चुनाव प्रचारमा भनिराख्नु भएको छ। तर बाटोघाटोको अवस्था त मैले आफै पनि देखेर आएँ, एउटा इक्जाम्पलको लागि मात्रै भनेको। उहाँ पहिला नै टेस्टेड मान्छे हो होइन, पहिलो निर्वाचनमा नै उठिसक्नु भएको, जनताले नजिताएको मान्छे हो उहाँ होइन।
हजुर
एमालेको क्यान्डिडेटको कुरा गर्नुहुन्छ भने सुभाष नेवाङ चाहिँ हामीले चाहिँ एकदम इज्जत गरेको मान्छे हो, उहाँको धेरै योगदान छ, त्यसको म कदर गर्छु। तर सँगसँगै अर्को कुरा चाहिँ के हो भने ऊ फेरि बुवाको राजनीति छोराले लाने, छोराको राजनीति नातिले लाने भयो भने हामीले यत्रो राजतन्त्रलाई फालेर गणतन्त्रमा आएको कुरो के हो भन्ने कुरा एउटा मैले त्यसरी बुझ्छु त्यसलाई। उहाँ पनि काबिल होला, उहाँ पनि त्यहीँ जन्मेको होला, सबै होला, गर्न सक्नु होला, तर कहीँ न कहीँ त्यो चाहिँ त्यसरी जानु हुँदैन। जनताले जितायो भने उहाँ आउनु होला, तर सोच्नुपर्ने कुरा चाहिँ त्यो हो, किन फेरि त्यो परिवारवाद चल्यो भने फेरि राम्रो हुँदैन प्रजातन्त्रको लागि भन्ने कुरा हो।
हजुर।
र चाहिँ अब त्यस कारणले चाहिँ मिलन लिम्बू चाहिँ ऊ एउटा त्यो कतैबाट केही नभएको नयाँ मान्छे गर्छु भनेर लागेको मान्छेलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो हिसाबले हामीले मिलन लिम्बूको उम्मेदवारी दिएका हौँ।
मिलन लिम्बूलाई चाहिँ काङ्ग्रेसका डम्बर खड्का या एमालेका सुहाङ नेमाङ भन्दा चाहिँ के फरक पाउनुहुन्छ?
न मैले त एउटा के फरक पाउँछु भने त्यहाँ
कोही पनि टेस्टेड त छैनन्, सबै नयाँ नै देखिन्छन्, संसदमा नपुगेका अनुहारहरू नै देखिन्छन्।
होइन त्यही हो। त्यसमा चाहिँ के छ भने मैले चाहिँ घर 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 दैलो कार्यक्रममा नि सबै गएको थिएँ। त्यहाँ अवस्था कस्तो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको उनीहरू कयौँ वर्षदेखि त अरू ठुला दलहरूको मातहतमा बसेर बस्नु भएको नि, कार्यकर्ताहरू त अब आफ्नो आफ्नो पार्टीको लाग्ने नै भए, हामीसँग त त्यस्तो हामीले घन्टी मित्र भन्छौँ त्यस्तो कार्यकर्ता सङ्गठनको त्यहाँ छँदा पनि छैन। तर घर घरमा जाँदा चाहिँ हरेक जो जनता छन् प्योर जनताहरूको मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मनमा उहाँहरूको बसेको छ, मनमा बसेको छ। उहाँले चाहिँ बाहिर बोल्न डराउनु भएको भए पनि बाहिर आउनु पनि स्वाभाविक हो। त्यो यत्रो वर्षदेखि कुनै दलमा बसेर कतिसँग लेनदेन होला के होला त्यो आफ्नै ठाउँमा छ, तर जनताहरूले चाहिँ त्यहाँ परिवर्तन चाहिएको छ होइन, त्यहाँ चाहिँ हामीलाई काम गरेर देखाउने मान्छे चाहिएको छ, जनताको अवस्था बदल्ने मान्छे चाहिन्छ भनेर उहाँले चाहिँ हामीहरू चाहिँ यसपालि हामीले मत बदल्छौँ, दल नबदल्न सकौँला यसपालि, तर हामी चाहिँ मत चाहिँ बदल्छौँ, परिवर्तन आउँछ अनि दल बदल्ने कुरा भोलि विचार गरौँला भन्ने कुराहरू चाहिँ धेरै घरमा मैले चाहिँ पाएको हो त्यो चाहिँ होइन।
यो दल नबदलौँला अहिलेलाई, मत चाहिँ बदलौँ भन्ने चाहिँ यो रवि लामिछानेको थेगोलाई यहाँले साभार गर्नुभयो कि त्यहाँको मतदाताको?
मैले त रवि लामिछानेज्यूले भने मैले साँच्चीकै भने सुनेको छैन। म अहिले घर घरमा त्यहाँको घर घरमा गएर मान्छेहरूलाई भेटेर कुरा गरेको कुरा हो, भेटेर कुरा मतदाताले प्रष्ट रूपले भन्नुहुन्छ उहाँले रवि लामिछानेलाई हामीले जिताउने हो।
ए, मतदाताले त्यो भन्छन्?
उहाँले मिलन लिम्बू त त्यहाँको मान्छे भएर चिनेको होला, तर रवि लामिछानेमाथि उहाँहरूको धेरै भरोसा छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उहाँहरूको धेरै भरोसा छ। त्यस कारणले पनि उहाँहरूले मिलन लिम्बूलाई जिताउनु पर्छ, उहाँ सबै कुरा मिल्यो नि त होइन। यस्तो संजोग मिल्दैन भन्ने मलाई लाग्छ। एउटा चाहिँ त्यहाँको मान्छेहरूको जनता जति पनि छन् त्यहाँको मान्छेको एउटा आशा अपेक्षा अथवा आवश्यकता एउटा जनताहरूको त्यो छ भने हाम्रो पार्टीको चाहिँ के छ भने हाम्रो सोच, हाम्रो एउटा रोडम्याप र हामीले गर्छौँ भन्ने जुन हुटुटी छ त्यो दुईटाको कम्बिनेसन चाहिँ उहाँ हाम्रो लक्ष्य, त्यो जनताको आशा र हाम्रो लक्ष्य मिल्छ। त्यस कारणले त्यो चाहिँ मिलन बिन्दु चाहिँ मिलन लिम्बू हुनसक्छ।
यहाँले साँच्चैकै भनेको कि?
साँच्चीकै भनेको, झुट त म बोल्दै बोल्दैन।
यहाँ त अलि साहित्यिक छविको पनि हुनुहुन्छ, चिकित्सा पेसा त लामो छँदैछ, मिलनको पक्षमा अलिकति फुलबुट्टा भरेर अलि बनी बनाऊ डाक्टर साहबले बोल्नुभयो कि जस्तो लाग्यो।
न त्यो त हुँदैन। म कहिले म यस्तो छ, म राजनीतिमा आए पनि अझ म यसो गर्छु नि, राजनीतिमा आए पनि तपाईँले मलाई चिन्नुहुन्छ र म राजनीतिमा आए पनि म मेरै पार्टीले पनि गलत गर्यो भने गलत भन्ने मान्छे हो म।
मिलन लिम्बूलाई रविको अनुहार त बिकेको होला होइन?
म त फुलबुट्टा बनाएर भन्ने मान्छे होइन। म भर्खरै भर्खरै त्यहाँबाट ताजा ताजा आएको र त्यहाँको जनताहरूसँग भेटेर आएको भावनाले बोलेको हो अहिले मैले।
हजुर, अझ यसमा अलिकति क्रस।
त्यसो मिलन म गएर त मिलन लिम्बूलाई भेटेको पनि छैन मैले, वास्तवमा भन्नुहुन्छ।
ए,
म त्यहाँ इलाममा त्यति दिन बस्दा पनि मैले, किनभने उम्मेदवारलाई भेटेर फोटो खिचेर केही काम छैन, म जनता जनताको घरमा पस्छु भनेर म दैलो दैलो घुमेर आएको हो होइन।
उम्मेदवारलाई नभेटिकनै मत माग्नुभयो। हजुर डाक्टर साहब, यहाँले म फुलबुट्टा भर्न जान्दिनँ, म झुटो बोल्दिनँ भन्नुभयो होइन?
हो हो हो
यहाँको इतिहासलाई हेर्दा देखिन्छ 36 वर्ष त चिकित्सा पेसामा यहाँ संलग्न हुनुभएको, डाक्टर हुँदै प्राध्यापक हुँदै अहिले सांसद, यहाँ अझ 36 वर्षभन्दा बढी होइन?
36 वर्षभन्दा बढी भयो वास्तव।
अहिले हामीले तपाईँलाई रासोपाको सांसद भने पनि तपाईँ आफैमा त वरिष्ठ चिकित्सक, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ होइन?
हो हो।
अब महिलाको जोखिमपूर्ण अवस्थामा उपचार गराए भएर तपाईँ आफै महिला पनि हुनुहुन्छ, तपाईँ ढाँट्नुहुन्न भनेर मेरो विश्वास हो होइन। चुनावको हामी निष्पक्षतामा पनि अलिकति त्यो निष्पक्षताको कसीमा रहेर पनि हामी जान्ने प्रयास गरिरहेका छौँ, जनतालाई भ्रम नपरोस् भनेर पनि हामी यहाँसँग कुरा गरेका छौँ होइन।
ठिक छ, ठिक छ,
यहाँले भन्नुभयो रवि लामिछानेको अनुहार हेरेर पनि मिलन लिम्बूलाई मतदाताले भोट हाल्न सक्छन्, त्यो आशय मैले पाएँ, मन मनमा घन्टी बजिरहेको छ भन्नुभयो होइन।
आउन सक्छ।
तर मिलन लिम्बू आफैमा अस्थिर छन्, उनी मतदातामा झुक्न जान्दैनन्, उनी अलि ठाडो स्वभावका छन्, त्यसकारण मिलन लिम्बूकै कारण चाहिँ मत आउँदैन भन्नेहरू पनि देखिन्छन् नि त्यहाँ।
त्यसमा चाहिँ मैले त्यति एग्री गर्न सकेन सही कुरामा। मैले हुन त मिलन लिम्बूसँग मैले कहिले केही सङ्गत पनि गरेको छैन, भेटेर मैले वार्तालाप पनि गरेको छैन, तर झुक्दैन भन्ने कुरामा चाहिँ झुक्दै अहिले तपाईँले सोसल मिडियामा त सारा मान्छेले जानेका हुन्छन् नि, ऊ त सबैसँग हात जोडेर सबैसँग आशीर्वाद लिएर सबैसँग गरेर हिँडिरहेको मान्छे हो। त्यहाँका मान्छेले न त हामीले त्यत्रो घरमा जाँदा भनौँ न चुलाचुलीकै कयौँ घरमा गयो, माई कहाँ गयो, त्यो मान्छेसँग फोनमा कुरा गरियो, सबैसँग कुरा त गरियो नि। त्यो कुरा गर्दा कसैले पनि मिलन लिम्बूको बारेमा नराम्रो कुरा चाहिँ भनेका छैनन्। केही केही मान्छेले चाहिँ उहाँ पहिला फरक दलमा हुनुहुन्थ्यो, म सत्य कुरा भन्छु, फरक दलमा हुनुहुन्थ्यो, अहिले यहाँ आउनुभयो भन्ने कुरा केही केही मान्छेले भनेको हो। तर त्यो चाहिँ के भने अब उहाँको त उमेरै पनि कति भएको छ र भन्छु म, यङ युवा हो आजको होइन, होइन युवा मान्छे हो, राम्रो सोच बुझेको।
तिसकै लाइन भनौँ न।
हिजो कुन दलमा त हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ नि त। हिजो हामी पनि त अरू नै विचार बोकेर हिँडिरहेका थियौँ त आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छौँ होइन। त्यो त कहीँ न कहीँ मुख्य कुरा चाहिँ देशको सेवा होइन, जनताको सेवालाई लिनुपर्छ। को कुन दलमा छ, के विचार बोकेर हिँड्यो भन्दा पनि सबैको विचार त्यहाँ एक ठाउँमा मिल्नुपर्छ। त्यो हिसाबले त्यो कुनै ठुलो इस्यु होइन। तर मिलन लिम्बूलाई त्यहाँको मान्छेले स्वीकारेकै देख्छु, माया गरेकै देख्छु, आशीर्वाद दिएकै देख्छु मैले होइन।
हजुर, अब हामीले देख्दा चाहिँ मिलन लिम्बू भनेको पत्रकार हुन्, उनी पछिल्लो समय दृष्टि साप्ताहिकमा काम गर्थे, उनी त्योभन्दा अगाडि माओवादीको पत्रकार लाइनको सङ्गठनमा काम गर्थे, माओवादी विचारले ओतप्रोत भएका व्यक्ति हुन् भनेर चाहिँ भन्ने नै हो।
हो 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 त्यही त्यहाँको के मान्छेले भनेको हो।
अहिले त्यो चुनाव अगाडि त्यागेका छन् होइन। उनलाई त माओवादीकै धङधङ्ती छ, माओवादी भन्न साथै फेरि 10 वर्षको सशस्त्र युद्धको कुरा होला, बन्दुक पड्केको कुरा होला, धेरैको सिन्दुर पुछिएको कुरा होला, काख गुमाएको कुरा होला होइन। त्यति बेला यस्तो थिए, अहिले चाहिँ यो प्रचारमा आएको पपुलिस्ट पार्टी, त्यो पनि पपुलिस्ट लिडर रवि लामिछानेको फेरो समातेर आएछ भनेर उनलाई इन्कार पनि त गर्न सक्ला नि।
नै त्यस्तो म यसो मैले त यसरी हेर्छु, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पपुलिस्ट पार्टी भनेर भन्ने पनि त्यो पनि ठिक होइन भन्छु मैले। राष्ट्रिय पपुलर हो भन्छु मैले।
पपुलिस्ट त पार्टी हो नि।
पपुलिस्ट तपाईँको डेफिनेसनमा के हुन्छ मलाई थाहा छैन होइन। तर के भने यो त जनताले मन पराएको हो। तपाईँले हेर्नु न, योभन्दा पहिलेकै चितवनकै चुनावको कुरा गर्नुहुन्छ भने सबैले हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त टाउकोमा समातेर पछार्न त केही बाँकी राखेको छैन। सुरुदेखि आएसम्म अहिलेसम्म तपाईँले 10वटा आरोप लाउँदै मान्छेलाई दुःख दियो, पार्टीलाई दुःख दिने, रवि लामिछानेलाई दुःख दिने त कार्यक्रम चलि नै रहेछ। सबैले उपनिर्वाचन हुँदाखेरि उहाँको त्यत्रो पद गयो, सांसद गयो, गृहमन्त्री गयो, सारा गयो, त्यो गएकै हो। सबैले के भन्थे भन्थे त्यहाँका मान्छेले अब चाहिँ रवि लामिछानेलाई भोट दिँदैनन् भन्थे नि त होइन। तर के भने के गरे त, देशैभरिको सबभन्दा हाइएस्ट भोट, पहिलाको चुनावभन्दा पनि बढ्ता हाइएस्ट भोट दिएर गयो भने जनताले कत्रो विश्वास गरेका छन् भने त त्यहाँबाट थाहा हुन्छ। हामीले त त्यसकै इज्जत राख्ने हो होइन। तनहुँमा त्यत्रो वर्षको एउटा हिस्ट्री तोडेर स्वर्णिम वाग्लेज्यूलाई जिताए, त्यसको त हामीले त्यो जनताको कदर गर्नु पऱ्यो नि। यो यहाँ इलाममा पनि त्यस्तै हुन्छ भन्ने मलाई विश्वास छ। र मिलन लिम्बूलाई पहिला के को पत्रकार, उसले त पत्रकारिता गरेको हो नि त। पत्रकारले त काङ्ग्रेसको झन्डा कम्युनिस्टको झन्डा बोकेर हिँड्छ जस्तो लाग्दैन। विचार व्यक्तिको फरक हुनसक्छ जस्तो लाग्छ मलाई होइन।
तर नेपालका पत्रकारहरू पार्टीका झन्डा बोक्छन्।
होइन, त्यसरी विचार राख्न त सबै स्वतन्त्र हो नि। आज डेमोक्रेसी छ नि त, डेमोक्रेसीमा सबैले सबै विचार बोक्न पाइन्छ, तर कुनै पनि विचारले देश र जनताको क्षति हुनु हुँदैन। त्यो चाहिँ म मान्दछु। सबै
मिलनको विचारले चाहिँ या रविको विचारले चाहिँ के त्यहाँ इलामबाट घन्टी बज्छ त? अब
एकदम घन्टी बज्छ, घन्टी बज्छ, बज्नुपर्छ भन्छु मैले चाहिँ।
विचारहीन पार्टी, विचारहीन नेतृत्व भन्छन् नि, फेरि तपाईँ विचारले चल्छ भन्नुहुन्छ।
त्यो होइन, यस्तो हो विचार भन्ने विचार म त एउटै विचार जान्दछु। मैले भने नि, यस्तो हामीलाई पनि थुप्रो मान्छेले आरोप लगाएकै हो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कि यिनीहरूको विचार छैन, यिनीहरूको दिशा छैन। विचार भएकाहरूको त यत्रो वर्ष त 34 वर्ष त हेरिरहेको छु मैले त, अझ त्योभन्दा पहिलेदेखि 15 सालदेखि हेरिरहेको छु। अहिलेको मान्छेले पनि केही नभए पनि 34 वर्षदेखि त देखिरहेछ नि, त्यो विचारले कहाँ पुर्याइरहेछ त नि हामीलाई, त्यो विचार कहाँ के गर्ने त्यसलाई, त्यो त हेर्नु पऱ्यो भनेदेखि त्यो कागजमा लेखेका विचारले मात्र त्यो पनि हामीसँग छ, नभएको होइन, त्यो उहाँले जे बोले पनि हेर्न सक्नुहुन्छ।
भनेपछि
तर के भने त्यो कागजमा लेखेको विचारले होइन, यो नियतले, यो सोचले ल्याउने विचार हो। त्यो चाहिँ तपाईँको एउटा हाम्रो त एउटै नियत के हो भने आज भएको संविधानमा टेक्नुपर्छ, होइन। त्यो संविधानमा चित्त नबुझेको कुरा चाहिँ संशोधनबाट आउनुपर्छ, प्रजातान्त्रिक प्रक्रियाबाट आउनुपर्छ। तर के भने संविधानलाई आजको दिनमा मान्नुपर्छ र चाहिँ के भने त्यो तपाईँले गरेको राजनीतिक दलले गरेको काम चाहे त्यो सदनमा होस्, चाहे त्यो व्यवस्थापिकामा, कार्यपालिकामा, न्यायपालिकामा, जहाँबाट गरेको कामले पनि जनताप्रति उत्तरदायित्व हुनुपर्छ, देशप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने मात्रै प्रश्न विचार हो। त्यो त्यसरी चल्नुपर्छ देश। अब त्यो धेरै भइसक्यो त्यो विचार, कानुन कागजमा लेखेका खोस्टा बेकारका कुरा हुन् भन्ने देखिसक्यो मैले देखेको।
हजुर, व्यवहार चाहिँ सही हुनु पर्यो होइन। जस्तो अहिले त्यहाँ 19 जना उम्मेदवारहरूमध्ये छ नि, अब ठुलो दलको रूपमा काङ्ग्रेस र एमाले, काङ्ग्रेसका डम्बर खड्का अघिल्लो निर्वाचनमा पनि 114 मतले पराजित भएका, पछि एमालेकाबाट चाहिँ पिताको बिँडो थाप्न भनेर अहिले सुहाङ नेवाङ उठ्नु भएको छ, दुईजना भयो होइन।
नेमाङजी आउनु भएको छ।
त्यसपछि रासोपाकोबाट अहिले हामीले मिलन लिम्बूको कुरा गरिहाल्यौँ, त्यहाँ पहिचानवादीको नारा दिएर नौकोसीको पक्षधर जो चाहिँ त्यहाँबाट विद्रोह गरेको, त्यो विद्रोह गरेका 41 भन्दा बढी सङ्गठनहरूले चाहिँ सहयोग गरेको डेकेन्द्र थेगिम लिम्बूको पनि प्रचार सुनिन्छ।
मिलन लिम्बू। पक्षधर आउनु भएको छ। लिम्बू
खास गरी 19 मध्ये अहिले मैले त अब नेकपा एकीकृत समाजवादीको पनि कुरा गरिनँ, राप्रपाकोहरूको पनि कुरा गरिनँ, अरू स्वतन्त्रहरू पनि छन् होइन, उनीहरूको पनि सम्मान छ, तर उनीहरूको मत अलिक कमै आउँछ भनेर स्वतन्त्र रूपमा पत्रकारहरूले पनि आकलन गरेको सन्दर्भमा हामी मुख्य रूपमा चारवटालाई प्रतिस्पर्धी देख्छौँ होइन।
मुख्य प्रतिद्वन्द्वीहरू।
डेकेन्द्र थेगिम लिम्बू पनि लिम्बूकै हो, त्यही माटोबाट जन्मेको, अझ उनीहरू त अझ कट्टर छन् होइन। डेकेन्द्र लिम्बूलाई मात्रै पछाडि पार्न सक्यो भने पनि रासपाको जित बराबर हुन्छ भन्छन्। पहिचानवादी उम्मेदवारभन्दा मिलन लिम्बू कति अगाडि देखिन्छन्?
मैले चाहिँ यो चिजलाई यसरी हेर्छु, यो जुन चुनावको प्रक्रिया हामी पनि डाक्टरको नाताले धेरै चुनावमा यताउति गरिँदैन थियो, अहिले नै आएर धेरै चुनाव आउने बित्तिकै चुनावै चुनाव भयो कि। पहिला त मङ्सिरको चुनाव भयो, त्यसपछि फेरि यो उपनिर्वाचन भरतपुर तनहुँमा उतापट्टि भयो, फेरि अहिले यो भयो भन्दा चुनाव त धेरै देखियो नि त। चुनावमा मलाई चाहिँ एउटा चाहिँ एकदम मनपर्ने कुरा चाहिँ कस्तो राम्रो एउटा चाहिँ डेमोक्रेटिक प्र्याक्टिस हो नि त, सबैले गएर आफ्नो विचार भन्नुपर्ने, जनताले चाहिँ छानेर जसलाई पठाउँछ त्यो आउँछ, त्यो चाहिँ एकदम उत्कृष्ट हो। खालि त्यहाँ चाहिँ मलाई डर लाग्ने चाहिँ जुन अहिलेसम्म भएका त्यो अपचलनहरू भन्छ कि के भन्छ त्यसलाई, एउटा नराम्रो प्र्याक्टिसहरू चाहिँ पैसाको लोभमा गर्ने होइन, तपाईँको पैसाको मत किन्न प्रयोग गर्ने, मासु भात खुवाउने, रक्सी जाँड खुवाउने, त्यो चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले गर्दै गर्दैनौँ।
ए, पैसाको चलखेल, मत किन्न प्रयोग गर्ने,
त्यसमा चाहिँ जनताहरूलाई मैले भन्न चाहन्छु कि अहिलेको मात्रै त्यो मासु भात खाएर होइन, 600 रुपियाँ 1000 रुपियाँ लिएर 2000 रुपियाँ लिएर त्यो मत बेच्यो भने तपाईँले त आफ्नो अहिलेकोलाई मात्रै फाइदा भयो नि, पछि त त्यो जो जनप्रतिनिधि जान्छ त्यो तपाईँप्रति उत्तरदायित्व हुन्न नि, किनभने तपाईँले किनेर लग्यो उसलाई, तपाईँले पैसा दियो बिकिसक्यो। र देशको भोलि पनि हाम्रो छोराछोरीको लागि, हाम्रो सन्ततिको लागि केही हुन्छ, त्यति मात्रै मलाई एउटा डर लाग्छ। र त्यसको लागि चाहिँ राज्य चाहिँ एकदम सावधान हुनुपर्छ कि त्यस्ता पैसाको चलखेल नहोस् भन्ने। जहाँसम्म तपाईँले उम्मेदवारहरूको कुरा गर्नुभयो, पहिचानवादीको खास गरिकन जम्मै 19 जना उम्मेदवारको लागि चाहिँ मैले सबैलाई सम्मान, अघि नै भन्नु सम्मान हो, यो त राम्रो एउटा डेमोक्रेटिक प्र्याक्टिसमा सबै आउनु भएको छ एकदम। त्यसलाई चाहिँ एउटा चाहिँ आफ्नो विचार राख्ने एउटा चाहिँ के भन्छ त्यसलाई क्लिन प्र्याक्टिस गरेर जनतालाई मत हाल्न दियो भने राम्रो कुरा हो, त्यो चाहिँ आउनु पर्यो। र जहाँसम्म पहिचानवादीको कुरा छ, पहिचानलाई त नकार्ने कुरै आउँदैन। जुन इलामका मान्छे छन् इलामको पहिचानलाई नकार्न त भएन, तर त्यो पहिचान बाहिर बसेका मान्छेलाई पनि त इज्जत गर्नु पर्यो नि भन्ने मेरो कुरा हो कि। पहिचान बाहिरका मान्छे पनि त छन् नि त इलाममा, छैन नि त, छन् नि त। त्यो भन्नु न तपाईँ सब होइन भने उहाँले भनेको कोशीको कुरा गरेको मैले, त्यहाँको भन्नु राई लिम्बू हाम्रो यो जुनहरू हुनुहुन्छ नि त्यो उहाँहरू मात्र छैन नि त, अरू पनि त छन् नि त।
पहिचान त सबै समुदायको हुन्छ नि।
सबैलाई हेर्नुपर्छ, समग्रमा नेपालीलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई। उहाँहरूको पहिचानको सम्मान त गर्नुपर्छ, त्यसैको लागि कोशीको त्यत्रो कुरा आएको हामी सबैलाई थाहा छ। यो पहिला के संविधान सभाको बेलामा के अन्डरस्ट्यान्डिङ भएको थियो, नामाकरणलाई लिएर नै त्यहाँ ठुलो त्यो भयो नि। यस्तो कुराहरू हुनु हुँदैन। हामी कहीँ न कहीँ बसेर सायद कुरा गरेर मिटाउन सकिन्छ कि के गर्नुपर्ने काम धेरै छ। हामी सानो सानो कुरामा अल्झ्यौँ कि जस्तो पनि लाग्छ।
हजुर
इलामको लागि मात्रै होइन, देशैको लागि पनि हाम्रो गर्नुपर्ने कुरा त कति छ कति छ नि, होइन?
छ, तर अहिले हामीले समसामयिक भएर इलाममै केन्द्रित हुन्छ होइन डाक्टर साहब, यसमा छ नि।
अहिले हो त्यसैले इलाममा केन्द्रित हुन्छ। त्यसमा पनि त्यही पहिचानवादीको पनि मैले त्यही कुरा गरेँ। मिलन लिम्बू पनि त्यहीँ जन्मेको हो, उहाँ पनि हाम्रो डेकेन्द्रजी पनि त्यहीँको मान्छे हो भने त्यहाँका मान्छेले त छुट्याइहाल्छन् नि त, होइन? दुईटालाई त बराबर भयो नि त, त्यो पहिचान त ऊ पनि भयो ऊ पनि भयो भन्थ्यो नि त, उनीहरूले अरू कुराहरूलाई हेरेर भोट गर्छन् भन्ने मेरो विश्वास हो कि।
तर रासोपा लगायत सबै उम्मेदवारहरूको कारण चाहिँ 19वटा उम्मेदवारहरूको कारण चाहिँ जित्न चाहिँ काङ्ग्रेसलाई नै सहज होला जस्तो छ पनि भनेर आकलन गरिन्छ।
के देख्नुहुन्छ तपाईँ?
अब हेर्नु, यो राजनीतिमा आकलन गर्न त्यति सहिलो छैन मैले देखेको, मलाई आफूलाई लाग्ने चाहिँ। किन आकलन त तपाईँले जनताको त्यो ऊँटको करवट किधर बैठेगा मालुम नहीं भन्थ्यो एउटाले, त्यस्तै जनताले लास्ट मिनटमा के डिसिजन गर्छन् थाहा छैन। तर जनताले चाहिँ जनतालाई बुझाउने चाहिँ हाम्रो विचार हो, हामीले के गर्छौँ इलामको लागि, जस्तो मिलन लिम्बूले जित्यो भने हामीले के गर्छौँ त्यहाँ भन्ने कुराहरू हामीले भन्ने हो जनतालाई।
लिखित प्रतिबद्धता चाहिँ जानुभएको छ?
किनभने हेर्नु, म त सिधा विश्वास गर्ने के हो भने राजनीतिकर्मी देश र जनताको माया गर्ने हुनुपर्छ, देश र जनतालाई अगाडि लाने हुनुपर्छ। तर नेताले मात्रै सोचेर हुन्न नि त, त्यो त जनता पनि शिक्षित हुनुपर्छ, जनताले पनि विचार पुर्याउनुपर्छ। जस्तो पहिलो कुरा भोट हाल्नै नगएर पनि कतिचोटि समस्या गएको देखेछ नि, त्यस कारण जनता पहिला त मतदान केन्द्रमा पुगेर आफ्नो भोट हाल्ने अधिकारलाई सदुपयोग गर्नु पर्यो। दोस्रो कुरा भोट हाल्दा धेरै विवेक पुरा सबैको कुरा सुन्ने, तर के भने साँच्चीकै आफूलाई को माथि विश्वास छ त्यसलाई मत हाल्ने हो, होइन? त्यो राम्रो तपाईँले कति पार्टी हेर्नुभयो, कतिलाई टेस्ट गरिसक्नुभयो, कतिलाई टेस्ट गर्नु भएको छैन, कतिलाई पार्सियली टेस्ट गर्नुभयो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले भन्न सक्छु कि अहिले गएको हामीले चाहिँ करिब 2 वर्ष भनौँ न, अब करिब 2 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले के के काम गरिरहेछ, कसरी आफूलाई प्रस्तुत गरिरहेछ त सबैले त हेरिरहेछ नि त। त्यो सबै कुरा हेरेर विवेक पुर्याएर उहाँले मतदान गर्नुपर्छ। त्यसको परिणाम त हामी सबैले एक्सेप्ट गर्छौँ नि, गर्नुपर्छ।
अब अझ यसलाई छिनालेर भनौँ है, 19 उम्मेदवारमध्ये 4वटासम्मकोलाई काउन्ट गर्दाखेरि रासोपा 4वटा नम्बरभित्र चाहिँ पर्छ भन्ने छ होइन। त्यहाँ अहिले पनि हेर्दाखेरि विरासत चाहिँ एमालेकै देखिन्छ, 56 साल यता कन्टिन्यू एमालेको मात्रै जितिरहेको देखिन्छ, काङ्ग्रेसले त एकपटक मात्रै जितेको देखिन्छ त्यहाँ होइन। लगातार त्यसलाई भन्दाखेरि इलाम दुईलाई चाहिँ कम्युनिस्टको किल्ला अझ भनेर भन्नुपर्दा चाहिँ एमालेको किल्ला इलाम जिल्ला पनि भन्छन्, अझ दुई त बढी नै देखिन्छ होइन। त्यहाँ कि एमाले जित्छ, एमाले जितेन भने काङ्ग्रेसले जित्छ, काङ्ग्रेस र एमाले मध्ये नै एउटा आउँछ। रासोपा त संसदमा अहिले जसरी चौथो पार्टीको रूपमा रहेको छ त्यस्तै त्यहाँ उम्मेदवारमा पनि चौथो पार्टी नै चौथोकै मत प्राप्त गर्छन् भन्छन्।
त्यसरी भन्नु त उचित हो जस्तो लाग्दैन। मान्छेले एउटा प्रष्ट कुरा के छ भने तपाईँले भनेको आँकडाहरू सब ठिक हो, त्यो कुरा ठिक हो, तर के भने मान्छेले परिवर्तन त खोजेकै छ नि त। हामी त जनजनमा भिजेर आएका छौँ, त्यहाँभित्र कुरा गरेर आएका छौँ, सबैको नारी छामेर पनि आएका छौँ र उहाँहरू सबैलाई चाहिँ त्यो वाक्कदिक्क चाहिँ भएको छ होइन। कुनै पनि चिज धेरै भयो भने नि स्ट्याग्नेन्टै हुन्छ नि त, डाक्टरकै हिसाबले पनि पानी पनि एक ठाउँमा जमिरह्यो भने फोहोर हुन्छ। त्यो गर्ने धेरै काम गर्ने त्यो इच्छा पनि कुनै पनि पोस्टमा मैले देखेको 2 टेन्योरभन्दा बढी बस्नुहुन्न मेन मेन पदाधिकारीहरू हुन्छ नि, किनभने त्यो उसको अरू बढ्ता गर्ने डिजायरहरू मरेर जान्छ, त्यो केही देखाउनु पनि पर्ने हुँदैन, त्यस्तो हुन्छ। तर नयाँलाई त केही गरौँ भन्ने हुटुटी हुन्छ नि त, मैले गरेर देखाउनु पर्छ भन्ने उसको हुटुटी हुन्छ। त्यो हिसाबले चाहिँ सधैँ पुरानै आउनुपर्छ भन्ने छैन। र आज हिजोको परिस्थितिमा त राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दलै थिएन नि त, दलले आज केही यति थोरै दिनमा पनि त चौथो स्थान त लिएर आयो नि त भन्ने हो नि त। उसको बाटो त अगाडि अगाडि फास्ट जाने छ, अब त्यो रोकेर पछाडि जाने छैन।
हजुर,
अरू पुराना थिए त्यही पुराना रहन्छन् भन्ने त अवस्था त हुँदै हुँदैन भन्ने देखाइसक्यो, त्यो अवस्था त हुँदै हुँदैन भन्ने त यसै पनि आकलन गर्न सकिन्छ होइन।
त्यो त चितवन र तनहुँले देखाइसकेका छ होइन। ल त्यो अवस्था हुँदैन भने इलाम दुईको अवस्थामा चाहिँ के हो त? डेकेन्द्र, सुहाङ या डम्बर खड्कालाई पछाडि पार्दै मिलन लिम्बू चाहिँ एक नम्बरमा पहिलो नम्बरमा आउने सक्ने सम्भावना छ त?
मैले चाहिँ यसरी भन्छु, मैले
डाक्टरहरू तथ्याङ्कमा खेल्छन् नि,
सिधै कुरा गरेँ पनि अहिले अब चुनावमा प्रभाव पारेको होला के होला होइन, होइन त्यस्तो त्यसरी पनि बोल्नु भएन, त्यसरी बोल्नु भएन।
तर हिसाब किताब चाहिँ घन्टीको प्रचार, रविको इमेज क्रेज भन्छ नि,
मैले सबै उम्मेदवारलाई इज्जत सम्मान दिँदा दिँदै उहाँहरूको सबै प्रजातन्त्रमा सबैलाई कदर गर्दा गर्दै पनि मेरो फिलिङमा पर्सनल्ली मैले गएर जुन फिलिङमा आफै गएर घुमेर आएको छु त्यो फिलिङबाट चाहिँ मिलन लिम्बूको भविष्य सुरक्षित छ भन्ने मलाई चाहिँ लागेको छ।
भनेपछि मिलन लिम्बू पर्फेक्ट उम्मेदवार हो, यसले चाहिँ घन्टी इलामबाट बच्छ, पूर्वमा चाहिँ इलामले सुरुवात गर्छ, भनेपछि रविको सारथीहरू बढ्छन् भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
बच्छ, एकदम बच्छ, इलामले सुरुवात गर्छ एकदम। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा योग्य अर्को एउटा योग्य सक्षम उम्मेदवार आउँछ भन्ने र सदनमा लिएर सदनमा सङ्ख्या बढ्छ भन्नेमा एकदम म 95% म चाहिँ स्योर छु।
संसदमा एउटा सङ्ख्या बढ्छ भन्नेमा? हजुर, अब यत्रो 36 वर्षभन्दा बढी चिकित्सा पेसामा रहेको वरिष्ठ चिकित्सक भन्नासाथै स्कुल लेभलमा पढ्दा या आइएससी पढ्दाखेरि, +2 पढ्दाखेरिको एकदम जेहेन्दार राम्रो पढ्नेहरूले मात्रै चिकित्सा पेसा गर्छन् भन्छन्, इन्जिनियर हुनेहरू भन्छन् होइन। यस्तो व्यक्तिको चाहिँ चुनाव अगाडिको प्रक्षेपण कस्तो हुँदो रहेछ भनेर हामी चुनावपछि फेरि विश्लेषण गरौँला भनेर यी प्रश्न चाहिँ मैले सहज रूपमा राखेँ।
एकदम ठिक छ, ठिक ठिक छ, ठिक छ।
विश्राम लिने बेला भएको छ, छोटो विश्राम लिन्छु। दर्शकवृन्द, छोटो विश्रामपछि हामी पुनः जोडिनेछौँ।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी इलाम 2 को उपनिर्वाचनलाई लिएर त्यहाँ भएको घम्साघम्सी र भिडन्तको अवस्थामा हामी थप जान्ने प्रयास गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जो उपप्रधानमन्त्री पनि र अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको पार्टी पनि त्यहाँ लडिरहेको र काङ्ग्रेस, एमाले, पहिचानवादी लगायत विभिन्न दल गरी 19 उम्मेद्वारहरू अहिले इलाम 2 मा प्रतिस्पर्धीको रूपमा चुनावी मैदानमा रहेका देखिन्छन्। रासोपाको खास गरी सभापति, उपाध्यक्ष, सहमहामन्त्री, महामन्त्री लगायत मन्त्री भएकाहरू पनि अहिले इलाममै देखिन्छन्। यसको प्रभाव चुनावमा कस्तो देखिन्छ, हामी त्यही पार्टीका सांसद समेत रहनुभएका र केन्द्रीय सदस्य समेत रहनुभएका प्राध्यापक डाक्टर चन्दा कार्कीसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हुन्छ।
यहाँले अघि त एकदमै आशावादी हुनुभयो, अब हामी 21 छौँ, अब संसदमा 22 हुन्छौँ भनेर यहाँले दाबी गरिरहनु भएको छ होइन? काङ्ग्रेस, एमाले जस्ता पुराना शक्तिहरू जो किलो गाडेर बसिरहेका छन् 70 वर्षभन्दा बढी समयदेखि, हामीले नै देखेको हो भने त 48 सालदेखि निरन्तर चुनावी मैदानमा देखेका छन्, आलो पालो सरकार उहाँहरूकै नेतृत्वमा देखिन्छ, पछि माओवादी देखेको छ होइन 62-63 पट्टि।
उहाँहरूले हुनुहुन्छ। हो हो।
इलामलाई कम्युनिस्टको किल्ला, एमालेको जिल्ला भनिन्छ, त्यसमा रासोपालाई जुझ्न मत माग्न त निकै कठिन भइरहेको होला नि, कति ठाउँमा त टोलमा छिर्न पनि दिएको छैनन् होला, के अनुभव रह्यो तपाईँको?
यस्तो छ, त्यो मैले अघि पनि भने यो हिजोको परिस्थिति हो। हिजो एमालेको किल्ला थियो होला, सबै कुरा थियो, त आज परिस्थिति बदलेको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयमा आफ्नो एचिभमेन्ट नेपाली जनतालाई र राजनीतिकर्मी जति पनि यहाँका हुनुहुन्छ सबैलाई देखाइसकेको छ। हामीले त कसैले विश्वासै गर्न सक्दैन दुनियाँमा कि पार्टी खुलेको 4-5 महिनामा चाहिँ 21वटा सांसद लिएर सदनमा प्रवेश गर्छ रवि लामिछाने भन्ने कसले सोचेको थियो? एउटा सञ्चारकर्मी भएको काम गरिराख्नु भएको मान्छे हो उहाँ, होइन? त्यति थोरै समयमा त्यसरी लान सक्ने मान्छे, जतिखेर उसको त कुनै किल्ला पनि थिएन, कुनै सङ्गठन पनि थिएन, कोही मान्छे पनि थिएन भनेर ऊ 21 जना लिएर सदनमा पस्न सक्छ भने आज त हाम्रो एक किसिमको सङ्गठन हामीले बनाएका छौँ, हाम्रो मान्छे पनि भएको छ, हामी पार्टी पनि हामी यो 1-1.5 वर्षमा हामीले एउटा सङ्गठन पनि बलियो बनाएका छौँ भन्नु पहिला त्यो 21 जना आउनुभन्दा त हामी अहिले धेरै बलियो भइसक्यौँ नि, बलियो हुने प्रयासमा छौँ भनेदेखि हिजोको परिस्थिति र आजको परिस्थिति केही एउटा त हुँदै हुँदैन र जो केही समस्या छैन, केही समस्या छैन।
भनेपछि जुझ्न भिड्न मैदानमा जान केही समस्या छैन अहिले?
हामीले भिड्नु पनि पर्दैन, जनतै भिडिरहेछन्।
हजुर।
मैले देखेँ, मैले फिल गरेको चाहिँ हामीले भिड्ने भन्दा पनि जनता नै त्यहाँबाट घन्टीको फर्ममा उहाँहरूले नै भेटिदिइराख्नु भएको छ, होइन?
रासोपालाई कुनै टोलमा या कुनै गाउँमा मत माग्न जाँदा त्यहाँ जान दिएनन्, प्रवेश निषेध भन्ने त्यो पाए कि पाएन?
कहीँ कहीँ केही अब कहीँ छ, उहाँहरूले बरु यति बोलाइराख्नु भएको छ कि खास गरिकन अब हाम्रो सभापतिज्यूलाई भेट्न चिन्न त्यहाँका सबै मान्छेहरूले चाहिँ यति बोलाइ उहाँलाई समय मिलाउन बरु गाह्रो भएको छ। हामीले त्यही पनि तानी तानिकन एक दुईचोटि भए पनि उहाँ पुग्न सक्नु भएको छ, किन यता गृह मन्त्रालयको जिम्मेवारी पनि छ, फेरि कामको चापाचाप छ, त्यही पनि हामीले लिएर जान सक्यौँ। अझ उहाँको त एकदम डिमान्ड छ कि सबै आइदिनु पऱ्यो, तपाईँहरू आउनु पऱ्यो घन्टीको, खै त्यहाँ जनताले नै आवाज उठाइराख्नु भएको छ हाम्रो लागि, हामीले भन्दा पनि, होइन?
ए, जनताले आऊ आऊ भनिरहेका छन्
त्यस कारण त्यो त सायदै कुनै पार्टीको त्यस्तो होला जहाँ चाहिँ नेतालाई आऊ आऊ भनेर बोलाउने, हामीलाई नै आऊ तिमीहरू कहाँ हो, आऊ छिटो आऊ यहाँ हामीलाई चाहियो तिमीहरू भनेर जनताले नै भनिराख्नु भएको छ हामीलाई त एकदमै उत्साहित।
भनेपछि निकै उत्साहित बनाइरहेको छ।
त्यस कारण त्यही भएर मैले भनेको, त्यही भएर त्यस्तो भनेर त अब जनताले त झुट बोल्छ भनेर मैले सोच्दिनँ नि त।
भनेपछि यसपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जहाँ जग छैन, धरातल छैन भन्दा पनि भयो पार्टीको चाहिँ होइन, भनेपछि सत्ताको साम दाम दण्ड भेट सबै प्रयोग गरेर आफ्नो उम्मेदवार मिलन लिम्बूलाई जिताउने पक्षमा देखिन्छ। गृह प्रशासन त त्यस्तो शक्तिशाली जसले पुलिस प्रशासन, सिडिओ कार्यालय सबैलाई प्रभावमा दबावमा पारेर पनि आफ्नो शक्ति प्रयोग गर्न सक्छ नि।
नै त्यस्तो त गर्दैनौँ हामीले, हामीलाई थाहा छ हाम्रो लिमिट के हो, चुनावका आचार संहिता के हो, होइन? यो त निर्वाचनका आचार संहिता हुन्छन्, अब हाम्रो आफ्नो चाहिँ एथिक्स के हो, हामी त त्यसरी काम गर्ने मान्छे हो नि। हामी त राजनीतिकर्मी जेको लागि बदनाम छ, होइन? जे यिनीहरू राजनीतिकर्मी भन्ने बित्तिकै मान्छेले यसो they look down नि, राजनीतिकर्मीलाई त यिनीहरूको इमान धर्म नभएको, केही त्यो नभएको मान्छे भन्ने आज जुन भाष्य भएको छ त्यो त हाम्रै कारण, राजनीतिकर्मीकै कारणले भएको नि त। हामी त त्यस्तो राजनीतिकर्मी होइन, हामीले त हाम्रो औकात के हो, होइन? हामी चाहिँ हाम्रो चाहिँ लक्ष्य के हो, होइन? हामीले चाहिँ कसरी चल्नुपर्छ, हाम्रो संहिता आचार संहिता कस्तो हुनुपर्छ, हाम्रो क्यारेक्टर के हो, राजनीतिलाई चाहिँ स्वच्छीकरण गर्ने पनि हाम्रो एउटा मिसन हो नि त। त्यस कारण हामीलाई त हाम्रो लिमिट थाहा छ। त्यस कारण गृहमन्त्री हुनुहुन्छ भन्दैमा उहाँले कहिले पनि त्यो गृह मन्त्रालयको आफ्नो पदलाई चाहिँ त्यो चुनावमा दुरुपयोग गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। त्यो गर्दा पनि गर्नुहुन्न।
तर दुरुपयोग त देखिसक्यो नि,
बरु तपाईँले हेर्नुभएको भए हिजो उहाँले भनिराख्नु भएको थियो, कसैले पनि कतै पैसा खाएको देख्यो भने त्यसलाई चाहिँ मलाई सोध्नु पर्दैन, कसैले बेइमानी गर्यो भने भनिराख्नु भएको छ नि।
त्यो बाहिर भनिने कुरा त्यो भयो होइन।
त्यो त
उपप्रधान प्लस गृहमन्त्री त्यहीँ चुनावी सभामा मन्त्रालय छोडेर, शिक्षा मन्त्री सुमना श्रेष्ठ त्यहीँ, अर्को श्रम मन्त्री डोलिन्द्र अर्याल डिपी अर्याल पनि त्यहीँ, अरू अरू पनि सबै प्रायः सांसदहरू मन्त्रीहरू त्यहीँ देखिन्छ होइन।
डिपी अर्याल
मन्त्री नै त्यहीँ झन्डावाल गाडीसहित जानु भने त सत्ता र राज्यको चरम दुरुपयोग होइन र?
नै झन्डावाल गाडी लिएर त जानुभएको छैन, उहाँहरू यहाँबाट फ्लाइटबाट जानुभएको हो होइन। झन्डावाल गाडी त्यति त हामीले त्यति मिनिमम कुरा पनि हामीलाई कसैले भनिराख्नुपर्छ जस्तो लाग्दैन। उहाँहरू त जानै पऱ्यो, किन उहाँ त हाम्रो दलको हिसाबले कुन कुन उहाँ प्रधानमन्त्रीहरू राज्यको खर्च गरेर हेलिकप्टरमा उडेर गएको पनि त यही देशमा हो।
पार्टीको
तपाईँले तनहुँमा देख्नुभयो भने त सबैजना राज्यको खर्चबाट गयो कहाँको खर्चबाट गयो भन्ने त आजसम्म हामीलाई कसैले भनेको छैन।
तनहुँमा देखिया थियो हामीले, अरू चुनावमा पनि देखिया थियो।
हाम्रै सभापतिले त्यो प्रश्न कतिचोटि सदनमै पनि सोधिसक्नुभयो, तपाईँहरू सञ्चारकर्मीलाई थाहा छ, त्यो जवाफ आज पनि हामीले पाएका छैनौँ। अहिले त मै पनि जाँदाखेरि म आफ्नै खर्चले, हामीले दलबाट पनि खर्च ल्याएको छैन, हामी आफ्नै खर्चले आफ्नै उसले आफ्नै होटल आफ्नै ट्राभल आफ्नो सबै गरेर हामी आफै आफै गरेर गइरहेछौँ। कोही हामीले राज्य शक्तिको दुरुपयोग हामी गर्दै गर्दैनौँ, गरेको पनि छैन, गर्न पनि हुँदैन।
भनेपछि राज्य शक्तिको दुरुपयोग छैन त्यहाँ।
त्यो चाहिँ हो।
तर त्यहाँ सभापतिज्यू जहाँ जहाँ टोलमा उम्मेदवार लिएर चाहिँ मिलन लिम्बूलाई लिएर त्यहाँ गइरहेको देखिन्छ र स्थानीयले रोकेर प्रश्न छ, यहाँ सरकार पनि आएको भएर हामीले पार्टीका नेतालाई होइन गृहमन्त्रीलाई र उप प्रधानमन्त्रीलाई प्रश्न भनेर सोधेका छन् कि तपाईँ आउँदाखेरि के गर्नुहुन्छ, पहिचानवादीको मुद्दालाई बोक्नुहुन्छ कि बोक्नुहुन्न, हाम्रो बाटो यहाँ यस्तो छ, यो बाटो बन्छ कि बन्दैन होइन, यहाँ राम्रो स्कुल छैन, यहाँ राम्रो अस्पताल छैन भनेर प्रश्न राखिरहेको देखियो होइन।
हो हो हो।
त्यो प्रश्न राखिरहँदा छ नि मन्त्री नै लगेर ल हाम्रो शिक्षा मन्त्री यहाँ सँगै हुनुहुन्छ, यहाँ स्कुल चाहिएको छ भने स्कुल हामी बनाइदिन्छौँ, राम्रो पढाउने छैन भने हामी व्यवस्था गरिदिन्छौँ भनेर मन्त्रीलाई अगाडि राखेर एउटा कमिटमेन्ट चाहिँ त्यहाँ गरेर देखिन्छ होइन।
नै त्यसलाई त यसरी हेर्नु पर्यो, नै त्यसलाई यसरी हेर्नु पर्यो, त्यसलाई यसरी हेर्नु पर्यो।
अब कोही विदेश जान चाहन्छ भने हाम्रो श्रम मन्त्री हुनुहुन्छ, श्रम मन्त्री पनि हुनुहुन्छ भनेर अलिकति प्रलोभनमा चाहिँ
हिजोसम्म नै त्यसलाई यसरी फरक किसिमले हेर्छु म। अहिले सदनकै कुरा पनि मैले भन्दा भन्छु, हाम्रो पहिलाको मन्त्रीज्यूहरूले कसरी काम गर्नुहुन्थ्यो तपाईँले हेर्नु न। मन्त्रीज्यूहरू मन्त्रालय जाने काम गर्ने, जनताको काम के हो कसो कसैलाई थाहा छैन, सदनमै जवाफ दिने पनि कसैले दिँदैन थियो। अहिले भर्खर हाम्रो शिक्षा मन्त्रीले मन्त्री भनेको के हो, जनताको मान्छे हो नि त, जनताको प्रतिनिधि हो नि। सदनमा गएर सदनले चाहिँ मन्त्री बनाएर पठाउने हो त, उहाँहरूसँग जनतासँग डिट्याच भएको मान्छे त होइन नि। त्यहाँदेखि चाहे त्यो शिक्षा मन्त्री होस् चाहे त्यो प्रधानमन्त्री होस्, त्यो सिधा जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने हिसाबले हेर्नुपर्छ मैले देखेको। त्यहाँदेखि तपाईँले सदनमा हेर्नुभयो, हाम्रो शिक्षा मन्त्री माननीय सुमनाज्यूले चाहिँ कति राम्रोसँग हरेक शून्य समयमा उठेका, विशेष समयमा उठेका, सायद त्यो पहिलोचोटि हो त्यसरी जवाफ दिएको।
प्रेजेन्टेसन
कहाँ दियो, दिनुपर्ने त त्यस्तो हो नि त, किनभने त्यो जवाफ पाइनँ भनेर शून्य समयमा प्रश्न उठाउने मै हो। कतिचोटि मैले त्यो प्रश्न उठाएँ, त्यसको चिन्ता व्यक्त गरेँ, न त यो प्रजातन्त्रको लोकतन्त्रको मर्ममै जान्छ भनेर। किन हामी चाहिँ सोधेको सोधै गर्ने हरेक दिन।
मैले इलाममा क्षेत्रवासीले मतदाताले सोधेको प्रश्न गरेको, तपाईँले संसदको उत्तर दिनुभयो।
त्यसै इलाम त्यसैले इलाममा नै भनेको इक्जाम्पल दिएको। त्यसैले त्यो इलाम क्षेत्र पनि त्यस्तै हो नि त। तपाईँ शिक्षा मन्त्री भएर शिक्षा मन्त्री त्यहाँ जनता एउटा त दलको हिसाबले त हामी सबै पुग्नुपर्छ, शिक्षा मन्त्री दोस्रो त हामी त केन्द्रीय सदस्य त हो नि सबैजना। दलको मान्छे उम्मेदवार छ भने तपाईँले संविधानले दिएको अधिकारले पनि हामी त्यहाँ जान पाइयो, जान त पाइयो। त शिक्षा मन्त्री भएको हिसाबले शिक्षा मन्त्रीले त्यहाँ जनतालाई गएर डाइरेक्टली केही क्ल्यारिफाई गर्नु, उसले तिमीलाई नियम मिचेर मेरो मान्छेलाई भोट हाल्यो भने म तिमीलाई यो गरिदिन्छु भने त छैन नि त, त्यो भन्ने छैन नि त। उसले त म शिक्षा मन्त्रीले तपाईँहरूको केही समस्या छ भने घर दैलोमा आउनु भएको छ, तपाईँले सुनाउनुहोस् भनेको हो नि त। श्रम मन्त्रालयको केही समस्या छ तपाईँको पनि भन्नुहोस्, यो त मौका हो नि, एउटा जनतासँग जोडिने मौका हो।
जनतालाई नै भेटेर सोधेको प्रश्नको
जनतासँग भेटेर जनताले सोधेको प्रश्नको मन्त्रीले सिधा उत्तर दिनु त राम्रो कुरा हो, त्यो पनि अवसर हो।
त्यो पनि एउटा अवसरै भयो होइन।
त्यो अवसर ऐपछि पनि जानुपर्छ भन्छु, देशैभरि पुग्नुपर्छ भन्छु मैले त।
हजुर, अर्को छ नि, अब ल यहाँले चाहिँ एउटा राज्य सत्ताको चाहिँ दुरुपयोग छैन, सदुपयोगै छ, अवसर पनि हो भनेर यहाँले जस्टिफाई गर्नुभयो।
हो, छैन एकदम। हो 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 हो
संसदमा पनि हाम्रो उपस्थिति र प्रस्तुति त्यस्तै थियो।
हो
अहिले त्यहाँ मतदातालाई भेट्दा पनि त्यो ठुलो अवसर हो, मतदाताको समस्या बुझेर हामी त्यही नै सम्बोधन गऱ्यौँ भन्नुभयो होइन।
हो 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 हो
अर्को एउटा चाहिँ हामीले त्यहाँ देखिरहँदाखेरि काहीँ काहीँ पब्लिक हेरिङ पनि भएको देखिन्छ, काहीँ कोण सभाहरूको लागि या त्यहाँ आउँदा जाँदा प्रचारमा जाँदाखेरि भेट भएकाहरूसँग ग्रुप ग्रुपमा बसेकोसँग सभापति, उम्मेदवार र अरू नेताहरूसँग कुरा भएको देखियो।
हो कुरा गर्ने हो
धेरै ठाउँमा चाहिँ के सोध्यो भने तपाईँहरू सुशासनमा कति प्रतिबद्धता हुनुहुन्छ भनेर सोद्धाखेरि हामी सुशासनमा एकदम छौँ, हामी व्यवस्था बदल्न आएको होइन, हामी देशको अवस्था बदल्न आएको भनेर यहाँको सभापतिले पनि उम्मेदवारले पनि भनिरहेको देखिन्छ।
हो अवस्था बदल्नु हो हो भन्नुभएको छ हो
सुशासनको सवालमा चाहिँ उहाँमाथि गम्भीर प्रश्न सोधेको देखिन्छ, चाहे संसदभित्र चाहे संसद बाहिर उहाँलाई त्यही प्रश्नले लखेटिरहेको छ।
हो।
सहकारीको जवाफ के हो? सहकारीको करोड करोड उठाएर सहकारीमै तपाईँ आफै बदमासी गर्नु भएको छ, कति तपाईँ सहकारीको ठग त होइन, हामी कसरी विश्वास गर्ने भन्ने आशयका प्रश्नहरू पनि त्यहाँ धेरै देखियो। अब कसरी भन्नुहुन्छ?
त्यसलाई चाहिँ म यसरी भन्छु, तपाईँको प्रश्न मैले बुझिसकेँ। अब दिनदिनै यही प्रश्न आइरहेछ हामीलाई त, खेदेको खेदेको खेदै छ नि त राष्ट्र।
यहाँको त्यहीमै चौघेरामा चौतर्फी घेरामा देखिन्छ कि
न यसो भन्छु, यो सहकारीको प्रश्न उठेको पहिलो कुरा त रवि लामिछानेज्यू चाहिँ गृहमन्त्री बन्नुभन्दा पहिलेदेखि नै हो, तपाईँले याद गरे भए। र त यो प्रश्न उठ्ने बित्तिकै उहाँले एउटा प्रेस कन्फरेन्सै गर्नुभएको थियो। मैले त त्यसरी हेर्छु नि त, होइन, सबै सरोकारवालाहरूलाई राखेर जसले जानेको छ त्यो विद्या, त्यो चाहिँ सबैलाई कन्भिन्स गर्न सहिलो होस् भनेर उहाँलाई भनेको ब्याङ्कको पनि पत्र ल्याएर उहाँले राम्रैसँग प्रेस कन्फरेन्स गरेर उहाँ दिनदिनै क्लियरिफाई गरिराख्नु भएको थियो।
ब्याङ्करहरू पनि राखेर
दिनदिनै यो कुराहरू उठिरहेछन्। त्यो हुँदा हुँदा अहिले मन्त्री बनिन्जेलसम्म पनि सदनमा पनि त्यही प्रश्न नै उठिरहेको छ। तपाईँले एउटै कुरा के विश्वास गर्नु पर्यो भने, एउटा त रवि लामिछाने जुन मान्छे म चिन्छु र हामी पनि जोडिएका छौँ, त्यो रवि लामिछाने मान्छे सहकारी पीडितलाई राहत दिने मान्छे, सहकारीका पीडित जति पनि छ तिनीहरूलाई चाहिँ राहत दिने मान्छे हो, तिनीहरूलाई पीडा दिने मान्छे होइन भन्ने मेरो विश्वास हो एउटा कुरा। दोस्रो कुरा, कुनै पनि यदि सानो पनि केही क्लु पाएको थियो भने आज सबै दलहरू, ठुला भन्दा दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछार्ने कोसिस त गरिरहेछन्। राजनीतिमा सायद त्यो ठिकै पनि होला, उहाँहरूले आफ्नो गरेको होला, तर त्यो केही पाएको भए उहाँले छोड्नुहुन्थ्यो रवि लामिछानेलाई? छोड्नु हुँदैन थियो नि।
अहिले त्यही त समाउनु खोजिरहेछ नि।
अहिले पो गृहमन्त्री भयो त, योभन्दा पहिले पछारेर उसलाई जेलमा हालिसक्थ्यो नि, हाल्दैन थियो त, केही छैन र त नगरेको भन्ने हो नि त। यो दिनदिनै उहाँले एउटा प्रश्न उठाइरहनुहुन्छ, हामीले त्यो जवाफ पनि दिइरहनुपर्छ जस्तो लाग्दैन। किनभने यो देशमा एउटा कानुन छ, केही यो हाम्रो निकायहरू छन्, छैनन्, अख्तियार दुरुपयोग छ कि छैन, सिआइबी सबैले त गर्छन् नि। गृहमन्त्रीले भन्दैमा, गृहमन्त्री हुँदैमा कसैले उसलाई कारवाही गर्दैन भन्ने छैन नि त। प्रधानमन्त्रीलाई पनि त अख्तियार दुरुपयोगले प्रश्न उठाएको छ त, होइन?
भनेपछि तपाईँले बुझेको र देखेअनुसार चाहिँ उहाँ निर्दोषै हुनुहुन्छ,
त्यसका टोटल्ली निर्दोष हुनुहुन्छ नि, उहाँलाई आरोप लागेको हो। भएको चाहिँ के, मैले बुझेसम्म चाहिँ भएको चाहिँ के हो भने, एउटा चाहिँ सहकारीको मान्छे जो जीवी राई भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँले खोल्नुभयो एउटा टेलिभिजन खोलेको हो। त्यो टेलिभिजनमा उहाँले जब पाए, त्यतिखेर त उहाँ राजनीतिमा थिएन नि। म काठमाडौँ मेडिकल कलेजको प्रिन्सिपल भएँ भने त्यो काठमाडौँ मेडिकलको पैसा कहाँबाट आयो भनेर मैले खोजिदिएँ। म प्रिन्सिपल भएर काम गर्न जान्छु नि त त्यहाँ, होइन? मलाई त प्रिन्सिपल भएर म योग्य भएर म काम गर्ने हो त्यहाँ।
तर उहाँ त सेयर होल्डर पनि हो भनेको छ नि।
त्यस्तो सो म भन्दैछु, मलाई लागेको चाहिँ त्यो एउटा चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ काम गर्न जानुभयो नि, काम गर्न जाँदाखेरि त्यहाँ प्रश्न के कसको कता पैसा आयो भन्ने त उसले खोजनीति गर्दैन र उहाँ चाहिँ त्यो काममा सफल भएको, त्यो ग्यालेक्सी टेलिभिजनलाई चाहिँ एउटा नाम दिने, फेम दिने त उहाँ नै हो। त्यो उहाँको त एबिलिटी त्यहाँ पनि देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा सायद मलाई त्यो हुन त थाहा छैन, तर मलाई लागेको चाहिँ कुनै पनि कम्पनीमा राम्रोसँग काम गर्यो भने मान्छेले गुडविल सेयर
ए
दिन्छन् होला, मलाई I don't know, त्यो चाहिँ मलाई थाहा छैन, तर मैले सोचेको चाहिँ गुडविल सेयर लिनु त कुनै कसैले दियो भने त खुसी साथ लिन्छ नि, गुडविल सेयर नाइ भन्नुपर्ने के छ, त्यो कानुन सम्मतै हुन्छ त्यो गुडविल सेयर दिने।
हजुर
तर खालि के हुनु नपर्ने के हो भने, ल उसले कसैको पैसा लिएर ठगेर आफूले खाएर उसको करोडौँ करोड रुपियाँ उसको अकाउन्टमा राखेर जनताको पैसा चाहिँ खान नहुने हो नि त उसले, त्यसरी त उसले खाएको छैन नि। त्यो त खालि उसले आरोपलाई प्रमाणित गरिदिनु भनेर उसले त सदनमा बोल्न नपाएर, हाम्रो गृहमन्त्रीले सदनमा बोल्न नपाएर उसले हरेक मिडियामा तपाईँले त्यो प्रेस कन्फरेन्स गरेदेखि अहिलेसम्म त उही त्यही बोलेको बोलै बोलेको बोलै छ त।
हजुर,
उसले सदनमा मलाई 9 मिनट 9.5 मिनट कति सेकेन्ड बोल्न देऊ भन्दा पनि न त्यस्तो पनि हुन्छ, त्यस्तो पनि निषेधको राजनीति हुन्छ त।
9 मिनट 18 सेकेन्ड।
सदनमा एउटा सांसदले एउटा बोल्छु म, मेरो तिमीहरूले आरोप लगाएको छ, म क्लियरिफाई गर्छु भन्दा पनि एकहोरो मात्र झम्टिराख्ने हो र भनेको। तपाईँले बोल्न त दिनु पऱ्यो नि। मलाई तपाईँले आरोप लगायो भने मैले बोल्न पाउने, फाँसी लगाउने मान्छेलाई पनि अन्तिम इच्छा भन्न दिन्छ बाबा, होइन? बोल्न त दिनु पऱ्यो नि, होइन?
यहाँले त रवि लामिछाने सभापतिज्यूको त डटेरै राम्रै बचाउमा बोल्नुभयो, बोल्नै पर्ने अवस्था छ।
किनभने मैले त जे सत्य मैले बुझेको छु त्यही भनेको नि। मैले
तपाईँले अघि भन्नुभयो नि गुडविल सेयर चाहिँ त्यो ग्यालेक्सीमा दियो होला नि भनेर के,
म त एउटा कम्पनीमा काम गरेर आएको मान्छे हुनाले मैले हस्पिटलमा काम गर्थेँ नि, मैले पनि प्रिन्सिपल सिइओ सबै भएर मैले पनि त्यहाँ स्टाफ सेयर पाएको थिएँ।
तपाईँ पनि हस्पिटलमा गर्नुभयो नि, लामो समय निर्देशकै भएर बस्नुभयो। ए तपाईँले पनि पाउनुभयो?
मैले पनि स्टाफ, त्यो चाहिँ स्टाफ सेयर, त्यो सर्टेन पर्सेन्टेज उहाँहरूले चाहिँ इन्भेस्टरहरूले चाहिँ त्यो स्टाफहरूको लागि भनेर छुट्याउनु भएको थियो।
ए ए भनेपछि यो चाहिँ प्रचलनमा छ।
होइन। त्यो स्टाफ सेयर, त्यो स्टाफ सेयर चाहिँ मैले पाएको, तर गुडविल सेयर समथिङ एल्स हो। राम्रो काम गर्नेलाई कसैले कम्पनीको इन्भेस्टरहरूले ल तिमीलाई 5% गुडविल सेयर दिन्छु, तिमीले पैसा, त्यो भनेको पैसा नहालिकन तिमीलाई सेयर पायो, त कम्पनीले फाइदा गरेको नि होइन होला नि भन्ने मेरो त्यो मलाई त्यसको डिटेलमा मलाई I don't know, तर त्यस्तो होला भन्छु।
ए, त्यो ग्यालेक्सीमा पनि रवि लामिछानेले त्यस्तै पायो होला नि भन्ने? ए ठिक छ, डिटेलमा जानु परेन।
तर के भने सहकारीले त, सहकारी जो मान्छे त जनताको पैसा त उसले खाएर हिँडेको त होइन नि त, उसले त बरु जनताको पैसाको लागि उसले लड्छ भन्ने मेरो विश्वास हो, लडी पनि राखेको छ होइन।
तर इलाममा देखियो के, यहाँ पनि भनेको सुन्यो, त्यहाँ पनि देखियो, तपाईँका
यसो छ डेमोक्रेसीमा
सभापति सहकारीका ठग हुन् भनेर भनेको देखियो कि त्यहाँ?
होइन, त्यो एउटा यस्तो हो नि, डेमोक्रेसीमा भन्ने सबैलाई अधिकार छ। डेमोक्रेसी अलिकति हामी कहाँ बढी नै डेमोक्रेटिक हामी प्र्याक्टिस गर्दैछौँ यो, किनभने अर्काको अधिकारको कुरा हामी कहिले पनि विचार गर्दैनौँ, अर्काको चरित्रलाई हत्या गरेको कुरा हामी कहिले पनि हेर्दैनौँ। बोल्न पाएपछि अहिले भन्नु न, चाहे प्रेस होस्, मिडिया होस्, मान्छे होस्, जसले जे जे मन लागे पनि बोल्दै हुन्छ। तपाईँ सोसियल मिडियामै पोस्टहरू हेर्नुहोस्, कस्तो भाषामा के के लेखा हुन्छ होइन। त्यो हामी त अलिकति कहीँ न कहीँ त्यसमा अलिकति गलत ट्र्याकमा त छौँ नि, त्यसो गर्नु पर्दैन नि। तपाईँले कसैले अपराध गरेछ भने ल थुनिदिनुहोस् न जेलमा, प्रुभ गर्नु पऱ्यो नि त, त्यो कसले रोकेको छ र होइन। तपाईँ यत्रो देशमा यत्र निकायहरू छन्, एउटा छैन। ल ल काङ्ग्रेसहरूकै कुरा गर्नुहोस्, कम्युनिस्टहरूकै कुरा गर्नुहोस्, आरोपको मात्रै कुरा हो भने त त्यहाँ सदन खाली हुन्छ। मैले त्यो आरोपमा मात्रै बेस गरेर तपाईँले कसैलाई कारवाही गर्ने हो भने त सदन खाली हुन्छ, त्यहाँ आरोपित नभएका धेरै फ्यु फेसेसहरू छन् होइन, जसलाई पनि हामीलाई पनि भोलि केही आरोप लगाइदेला होइन, लगाइदिन सक्छ नि त राजनीतिमा, त्यो छ। तर के भने त्यो आरोपमा कुनै एउटा के भन्छ लजिक हुनु पर्यो होइन, अथवा आरोप प्रमाणित हुनु पर्यो, अथवा कतै मुद्दा परेको हुनु पर्यो, कतै त्यसको फैसला भएको हुनु पर्यो, अनि न त्यो अपराधी हुन्छ, न त कसरी अपराधी हुन्छ? यत्तिकै मान्छेलाई त्यसो भनेर त त्यो त उसलाई त खेदेको खेदै एउटा न अर्को बहानामा खेदेको खेदै त आएदेखि नै अहिलेसम्म खेदिरहेछ, उसको पनि छाला बाक्लो भइसक्यो रवि लामिछानेको, अब के गर्ने हो?
हजुर, भनेपछि यो खेदाई मात्रै हो, वास्तविकता होइन भन्ने यहाँ लाग्छ।
वास्तविकता होइन, एकदम सही कुरा।
रासोपालाई ढलाउनको लागि शक्तिहरू लागे भन्ने कुरा।
ढलाउनको लागि अब यो स्वाभाविक हो, किनभने ठुलो ठुलो दलहरू यत्रो वर्षदेखि अब आफू वर्चस्वमा भइरहेको मान्छेले अर्को त अस्ति हाम्रो माननीय गगन थापाज्यूले त बोलेकै पनि सुने, यो साना साना पसलहरू सब बन्द गरिदिउँ, हामी ठुला मात्रै चलाउने पनि भन्नुभयो नि त। त्यसो भन्नु पाइँदैन नि आजको मितिमा
हजुर, नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि भन्नुहुन्छ यो सानातिना पार्टीहरू त्यसै जान्छन्, मूलधारको पार्टीहरू चाहिँ आफआफ्नो लाइनमा लाग्नुपर्छ, न त्यहाँ एकता हुन्छ न समीकरण हुन्छ पनि भनिरहनु भएको देखिन्छ।
होइन। अहिले भर्खरै भन्नुभएको छ त्यो कुरा, त्यसको पछाडि धेरै कुराहरू होला। एउटा त अब उहाँहरूको कम्युनिस्ट पार्टीहरूको बिचकै हिसाब किताब त्यो को कारणले भन्नुभएको हो होइन।
फुट र जुटको।
दोस्रो कुरा अहिले भएको यथार्थताको पनि कुरा होला, र तेस्रो कुरा चाहिँ भोलि जाने बाटोको पनि होला। योभन्दा बढ्ता मैले नबोलौँ।
हस्, तर अहिले छ नि यहाँको सत्तारूढ घटकभित्रै पनि मुख्य दल नेकपा एमाले अनि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रभित्रैका सांसदहरूले पनि पार्टीको बैठकहरूमा चाहिँ बोल्या देख्यो कि बरु सरकारबाट पछि हट्न परे पछि हटौँला, प्रधानमन्त्री छोड्न परे छोडौँला, तर गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा चाहिँ छानबिन गर्नैपर्छ भनेर सत्ता घटकहरूले नै पनि बोलिरहेकै अवस्था देखिन्छ। इलामको निर्वाचनमा पनि त्यही ढङ्गको प्रश्नले घेरिरहेको देखिन्छ। अलिकति सङ्कटमा परेको हो कि जस्तो पनि।
नै हामीले त यसरी भनेको थियौँ नि, तपाईँले मिडियाहरूलाई थाहा पनि छ होला, हामीले सदनमा बोल्न नपाएपछि बाहिर आएर मिडियासँग पनि बोलेको हो। ल ठिक छ नि त। यदि चाहिँ रवि लामिछानेको बारेमा तपाईँहरूले चाहिँ जे माग गर्नुभएको छ त्यो गर्ने हो, समिति गठन गर्ने, यो गर्ने, आयोग गठन गर्ने कुरा गऱ्यो भने किन रवि लामिछानेको मात्रै, सबैको गरौँ, एउटा पब्लिक कमिसन बनाऊ, पब्लिक कमिसनले हामी सबैको गरौँ न त, जति जतिजना मान्छेलाई आरोप लागेको छ सबैलाई गरौँ, एउटा चाहिँ स्वतन्त्र एउटा पब्लिक कमिसन बनाऊ, त्यसले चाहिँ यसको इन्भेस्टिगेट गरोस्। रवि कोर्टमा गए पनि सबै मुद्दा चाहिँ वर्षौँ क्युमा बस्नुपर्ने, रविको मात्रै फास्ट ट्र्याकमा जानुपर्ने, अब यो पनि त अन्याय हो, उसको लागि पनि त अन्याय हो नि त, त्यो भएन नि। कोही पनि गलत काम गर्ने त रविले पनि गर्नु हुँदैन, चन्दाले पनि गर्नु हुँदैन, शेरबहादुरज्यूले पनि गर्नुहुन्न, प्रचण्डज्यूले कसैले पनि गर्नु हुँदैन नि। तर खालि आरोपको भरमा मात्रै आरोप लगाएर भएन, यदि त्यसको छानबिन गर्ने हो भने आरोपित सबैको छानबिन हुनु पर्यो र कोर्टमा सबैको प्रोसेस चल्नु पर्यो, फाइल सबैका खुल्नु पर्यो भन्ने मात्रै हो नि हामीले त होइन।
हजुर, भनेपछि
त्यो सबैलाई न्याय हुनु पर्यो नि, किन रवि लामिछानेलाई मात्रै किन मुर्गा बनाएर जहिले पनि खेदिरहेको भन्ने।
रवि लामिछाने एक्लैलाई मात्रै किन आवाज उठाउनु भनेर अहिले केही अरूलाई पनि नाममा उठाए देखियो। म नामै पढ भन्छु। सहकारी प्रकरणमा रवि लामिछानेको त धेरै नै आइहाल्यो, त्यो जीवी राईसँग जोडेर होइन, तपाईँले अहिले होइन भनेर धेरै जस्टिफाई गर्ने प्रयास गर्नुभयो, उहाँले पनि पत्रकार सम्मेलन गरेर गर्नुभएको छ। तपाईँकै पार्टी उपाध्यक्ष एवं अहिलेका श्रममन्त्री डिपी अर्यालमाथि पनि यो नयाँ कृषि सहकारी संस्थामा भएको ठगी प्रकरणमा नाम आइरहेकै देखिन्छ। रासोपाको सहमहामन्त्री जो अहिले इलामको कमान्डर भएर त्यहाँ खटिरहनु भएको छ कविन्द्र बुर्लाकोटी, उहाँको पनि मिलोमतोमा रहेको सहकारीमा ठगी भएको भनेर कुरा आइरहेछ र अन्य पनि आएको भनेर संसदभित्रै पनि काङ्ग्रेसको सचेतक सुशीला थिङ, काङ्ग्रेसका सांसदहरू, महामन्त्रीहरू धेरैले कुरा उठाइरहेछ। त्यो बाहिर पनि आयो, भित्र पनि आयो। तपाईँले एकजना मात्रै किन भने पार्टीभित्रैबाट दुई तिनजनाको नाम आइसक्यो।
यस्तो छ, त्यसलाई चाहिँ मैले यसरी बुझेको छु। मैले त आफूले पनि जहिले पनि बुझ्ने कोसिस पनि गर्छु। एउटा त कुरा के भने हिजो राजनीतिमा आउनुभन्दा पहिला हामी सबैले एउटा एउटा काम गरेर खाइरहेको हो नि त, होइन? काम गरेर खाएकै मान्छे हो, नकाम गरी त फेरि बाँच्न सकिँदैन। त्यही सिलसिलामा उहाँहरू सहकारीसँग जोडिनु भएको हो। तर सहकारी ठगी प्रकरणमा उहाँ जोडिएको होइन नि। तपाईँले ल यो तपाईँको यही संस्थामा कुरा गरौँ न, तपाईँले काम गर्नुहुन्छ, यसको पछाडि अरू पनि मान्छे होला नि, अर्को ए भन्ने मान्छेले ठगी गर्यो भने त्यसमा तपाईँको नाम आउनु भएन नि त।
ए
मैले बुझेको चाहिँ त्यस्तो हो। काम त केही न केही त कसैले गरेर खानु पऱ्यो नि। उहाँहरूले पनि सहकारीमा जोडियो होला, उहाँहरूले त अब डाक्टर होइन, इन्जिनियर होइन, त्यस्तै काम सबै कुरा गर्नु पऱ्यो। यही देशमा भएको, यही समाजमा भएको चिजबाट गरेर खाने हो। सहकारी पनि एउटा काम गरेर सबैले खाइरहेकै छन्। त्यो ठग्न नहुने चिज चाहिँ ठग्न भएन। त्यो कसले ठगेको भन्ने पत्ता लगाउनु पऱ्यो नि। ठग्नेमा त उहाँहरू छैन नि त।
ठगलाई त प्रमाणित गरेर थुन्दै भइहाल्यो होइन, कारबाही गरे भइहाल्यो।
ठगलाई प्रमाण थुन्दै भइहाल्यो, त्यसमा काम गरे भइहाल्यो नि, किन त्यो पनि दिन आउँछ, तपाईँ धेरै कुर्नु पर्दैन, त्यो पनि दिन आउँछ होइन।
ठगीमा पर्नेहरू कारबाहीमा
ठगी गर्नेहरूलाई कारवाही गरेर जनतालाई राहत गर्ने दिन पनि आउँछ चाँडै चाँडै।
अथवा भ्रष्टाचारीहरूलाई भनौँ न होइन।
भ्रष्टाचारहरूलाई गर्ने त्यो दिन आउँछ। अब धेरै धेरै दिन छैन।
तर रवि लामिछाने डराइसके भन्छन्, आफै गृहमन्त्री छन्, आफै फाइल खोल्छु भन्छन्। अलिकति योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले भने जस्तै फाइल खोलौँ भनेर एमालेलाई दच्काएको जस्तै अहिले रवि लामिछाने पनि त्यही फर्मुलामा छन्, फाइल खोल्छु भन्छन् तर कुनै फाइल खोल्न सक्दैनन् भन्छन्।
रवि लामी जुन जुन होइन, यस्तो छ, जुन रवि लामिछानेलाई म चिन्छु त्यो डराउने मान्छे त हुँदै होइन। ऊ चाहिँ एउटा एक्सेप्सनल क्वालिटी भएको मान्छे चाहिँ हो र राम्रो लिडर चाहिँ हो। यो देशलाई साँच्चीकै भनौँ भने त्यसले राम्रै हाँक्छ र जुन व्यथिति र भ्रष्टाचार भएको छ त्यसलाई मिटाउँछ कसैले आजको मितिसँग भने रवि लामिछानेले मिटाउँछ, त्यति विश्वास त मलाई छ। म आफ्नो अनुभवले, म एउटा पाकोपनले, उसलाई यति 2 वर्षमा चिनेको अनुभवले मैले भन्दैछु। ऊ त्यो आँटमा डराउने मान्छे होइन, डराउने मान्छे उसलाई र चाहिँ एउटा त डराउने मान्छे होइन, दोस्रो उसले व्यथिति गरेको छ भने ऊ पहिला आफैले भनिदिन्छ मैले यो व्यथिति गरेँ, त्यो व्यथिति गरेर हिँड्ने मान्छे नै होइन, होइन।
रवि डराउने मान्छे होइनन्। ल तपाईँले भनेकोलाई मैले माने, उनी डराउने मान्छे होइनन्, डराउने मान्छे होइनन्, तर बार्गेनिङ चाहिँ हदैसम्मको गर्न सक्ने हो भन्छन्।
र अर्को
बार्गेनिङ
यस्तो भन्दैछु, अर्को कुरा तपाईँले जुन फाइलहरू खोल्नेहरू कुरा गर्नुहुन्छ त्यसलाई त गएर यसै फाइल खोल् त्यो सब हेर्नु, राज्यमा एउटा कुरा एक्सेप्ट गर्नुपर्ने कुरा के हो भने चाहे त्यो सरकार होस् चाहे त्यो सदन होस्, त्यहाँ त सबै दललाई त हामीले मान्दछौँ नि, सबै जनप्रतिनिधि हुन्, जनताले छानेर आएका हुन्, त्यसलाई हामीले कदर पनि गर्नुपर्छ र संविधानको नियम बमोजिम चल्नु पनि पर्छ, त्यो सबैलाई मिलाएर लानु त पर्छ नि। सो यसले केही समय लिएला, किन एक्लै मात्रै रविले गरेर पनि त हुन्न नि त। ऊ प्रधानमन्त्री पनि होइन, ऊ प्रतिपक्षको नेता पनि होइन, ऊ सदनको 275को एकजना मात्रै पनि होइन नि त। ऊ त एउटा चौथो दल 21 जना सांसद लिएर गएको त्यहाँ मान्छे हो। र अहिले गठबन्धनको हिसाबले ऊ राजनीति सरकारमा जान सक्यो, किन गठबन्धनको हिसाब किताब नभएको भए त्यसलाई पनि संविधानले दिएको व्यवस्था हो नि त, त्यसमा ऊ गएर ऊ गृहमन्त्री हुन सक्यो, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ के भने त्यहाँ पनि केही प्रक्रिया त मिलाउनु पर्ने हुन्छ नि त, उसले त्यो प्रक्रियामा समय लाग्ने हो। तर के भने त्यहाँ कहीँ पनि उसले कसैसँग कम्प्रोमाइज गरेर त्यो व्यथितिलाई र भ्रष्टाचारलाई चाहिँ उम्काउने हिसाबले कसैसँग उसले कम्प्रोमाइज गर्दैन। जुन दिन कम्प्रोमाइज गर्नुपर्छ उसले स्टेप ब्याक गर्छ। उसले गर्न नसक्ने पनि होला, त्यस्तो पनि परिस्थिति होला, तर त्यस्तो भयो भने उसले बरु स्टेप ब्याक गर्छ।
भनेपछि
हामीले जानेको
भनेपछि केही समय यदि गृहमन्त्रीमा रहिरह्यो भने उहाँले चाहिँ भ्रष्टाचारको फाइलहरू चाहिँ अनुसन्धानको प्रक्रिया पुर्याएर खोल्नुहुन्छ भन्नेमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ?
धेरै एकदम एकदम खोल्न निकाल्नलाई पनि त सबै कुरा मिलाउनु पर्छ। गरेपछि फेरि टुङ्ग्याउनु पऱ्यो नि, पहिला जस्तो हुनु भएन नि कि खोल्यो फेरि बन्द भयो, खोल्यो बन्द भयो, त्यो त थुप्रोचोटि भइसक्यो।
टुङ्गिनी गरेर।
त्यहाँदेखि हामीलाई त्यो चाहिएन नि त, हामीलाई त खोलेपछि त्यो टुङ्गिने चाहियो भन्दा it might take some time. तर मलाई पुरा विश्वास छ कि केही दिनसम्म सरकारमा अड्यो भने जनताले चाहिँ देख्छ, फरक देख्छ।
हजुर, अहिले यहाँ त हामीले यहाँलाई चाहिँ प्योर एउटा डाक्टर देखिरहन्थ्यौँ, अहिले चाहिँ एकदमै प्योर पोलिटिसियनै देखिरहनु भएको छ। राम्रो प्रतिवाद पनि छ, राम्रो बचाउ पनि छ, व्याख्यात्मक शैली पनि एकदमै मन पऱ्यो मलाई अघि। यसरी हामीले जनतालाई भनिरहँदा अहिले त हामी करोडौँको जनतालाई साक्षी राखेर टेलिभिजनको स्क्रिनमा बोलिरहँदा छ नि, मैले बोल्न त बानियाजीसँग गएर यति त भनिहालेँ, कतै चाहिँ सबैले प्रश्न उठाइरहेका छन्, इलाममा पनि उठाए, संसद पनि अहिले त्यही विषयले अवरुद्ध छ, कतै मेरो सभापति त ठगै पो हो कि भनेर बेलुका बेडमा जाने बेला चाहिँ अलिक चिन्ताले परेशानी हैरानी बनाउँछ कि?
नै म एउटा कुरा प्रष्ट कुरा के भन्छु भने, मैले तपाईँको संचारमा मात्रै भनेको होइन, मैले आफ्नै दलभित्र पनि भन्छु। मैले चाहिँ त्यहाँ सायद सबभन्दा हाम्रो दलमा सबभन्दा उमेरले पाएको पनि मै नै हो। त्यहाँ मैले जहिले पनि भन्ने गर्नु गर्छु, हामीले चाहिँ बोल्ने कुरा सोचौँ, हामीले नचाहिने काम नगरौँ होइन, हामी ट्र्याकमा बसौँ, अरूभन्दा फरक छौँ कि छैनौँ भनेर दिनदिनै सोचौँ भनेर भनिराख्ने मान्छे म पनि हो। र हाम्रो सबै 21 जना सांसदहरू सबै त्यो हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूलाई राम्रो मान्छेको एउटा गुट बनेको छ। त्यो चाहिँ त्यो सबै त्यसमा म गडबड गर्छु यस्तो गर्छु भन्ने कहिले पनि आवाज सुनेको छैन। र सबैले भनौँ न अहिले अरू पार्टी भएको भए 4 जना मन्त्री हुँदा त्यहाँ कत्रो झगडा भइसक्थ्यो, सबै एक से एक काबिल छन् नि त्यहाँ। तपाईँ स्वर्णिम वाग्ले हेर्नुहोस्, शिशिर खनाल हेर्नुहोस्, हरि ढकाल हेर्नुहोस्, असीम शाह हेर्नुहोस् होइन, मन्त्री बन्न सबै तागतवाल छन्। तर अरू भए झगडा भएर पार्टी फुटिसक्छ।
तर असन्तुष्टि त भइरहेछ नि।
त्यस्तो
तोसीमा कार्की र सोभिता गौतमले त तोसीमाले चाहिँ मलाई दोहोऱ्याएनन् भन्ने थियो नि।
त्यो गलत प्रचार मात्रै हो। कहिले पनि म तोसीमालाई पनि राम्रोसँग चिन्छु होइन, अब मेरै प्रोफेसनको मान्छे हो, तोसीमाको इज्जत गर्छु म, यङ मान्छे होइन, त्यो चिकित्सक पेसा आफ्नो गरेर आफ्नो पर्सनल फाइदा नलिएर उसले देश सेवा गर्छु भनेर हिँडेको डाक्टर तोसीमा कार्कीलाई म राम्रोसँग चिन्छु। सोभिता गौतमको पोटेन्सियल मैले बार बार भन्ने पनि गरेको छु मिडियामा, ऊ भोलिको प्रधानमन्त्री बन्न सक्ने मान्छे हो भनेर भन्छु मैले जहिले पनि। उनीहरूले त्यो सानो सानो कुरामा अल्झिने मान्छे होइन उनीहरू, त्यो कहिले पनि उनीहरू प्रोटेक्ट, यो बाहिरको प्रचारवादी मात्रै हो, उनीहरू कहिले पनि डिस्स्याटिस्फ्याक्सन उनीहरू गरेको छैन।
हस्, अब चाहिँ चुनावको कुरा पनि भयो, सभापतिमाथिको यो आक्षेपको पनि यहाँले क्लियरिफाई गर्नुभयो होइन। अब अलिकति यहाँको पार्टीका चार मन्त्रीहरूमा चाहिँ छ नि, यो अहिलेका मन्त्रीहरूले आजको दिनसम्म गरेको पर्फर्मेन्स चाहिँ सबै चित्तबुद्ध छ as a public, as a parliament member या पार्टीको केन्द्रीय कमिटीको सदस्य, के देख्नुहुन्छ पर्फर्मेन्स?
मैले यसरी हेर्छु, छोडिदिएँ।
अरूको चाहिँ छोडिदिउँ, आफ्नो पार्टीका मन्त्रीको
मैले हाम्रो पार्टीको 4 जना मन्त्रीज्यूहरू हुनुहुन्छ, हाम्रो पार्टीका मन्त्रीहरू जो हुनुहुन्छ नि उहाँले धेरै गर्न सक्ने, यो त गठबन्धन हामी सानो पार्टी भएको हुनाले हामीलाई अझ गर्नलाई धेरै अप्ठ्यारो परेको, न त योभन्दा धेरै सक्षमता छ उनीहरूमा। तर त्यही पनि तपाईँले हेर्नुभयो गृहमन्त्रीको मैले कुरा गर्नु परेन, तपाईँहरू सबैलाई थाहा छ उसको चाहिँ कुन पोटेन्सियल छ के छ भन्ने कुरा। शिक्षा मन्त्रीकै कुरा गर्नुहोस्, अहिले यो कसैले गर्न नसक्ने काम हो, आँट हो, त्यो बोल्ड डिसिजन हो जुन चाहिँ शिक्षामा एउटा त किताब सबै 77 जिल्लामा टाइममा पुग्यो, त्यो उसले समयमै सबै पुर्याउन सक्यो, त्यो ठुलो कुरा हो।
कुन चाहिँ देशको त्यस्तो
दोस्रो कुरा चिकित्सा शिक्षामा पनि केही कुराहरू उहाँले गर्नुभएको छ, यो विश्वविद्यालय ऐनहरूमा पनि काम गर्नुभएको छ होइन।
6 वर्षदेखि लुकाएर राखेको एउटा फाइल पनि खोलिया छ,
त्यो म भन्दैछु, त्यो चिकित्सा शिक्षा आयोगको त्यति पुरानो 6 वर्षदेखि ननिकालेको प्रतिवेदनलाई उहाँले अहिले फ्ल्यास गर्नुभएको छ, त्यो पनि सानो आँटले हुँदैन।
जाँचबुझ आएको,
फ्ल्यास मात्रै गरेको होइन, त्यहाँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने पनि हिसाबले उहाँले त्यो चिठी पत्र पनि सब भइसकेको छ। अब स्कुलहरूमा सबभन्दा ठुलो कुरा देशको शिक्षामा जुन चाहिँ अहिले शिक्षाको चाहिँ गुणस्तरको यो चाहिँ तल खस्केको कुरा छ नि, यो त यो काठमाडौँमा बसेको मान्छेले त्यो फिल गर्न सक्दैन। म त जिल्ला जिल्लामा गाउँ गाउँमा जन्मेर हुर्केको, अहिले पनि त्यहाँ गइराख्ने मान्छेको हिसाबले त्यहाँको मैले जहिले पनि बार बार भने त्यहाँका स्कुलहरू, त्यहाँका कलेजहरू हेऱ्यो भने, युनिभर्सिटीहरू हेऱ्यो भने आँखाबाट आँसु झर्छ। त्यस्तो अवस्थामा त्यो सबैको खराबी हुनको कारण शिक्षामा राजनीतिको प्रवेशले हो। शिक्षकहरूले राजनीतिक विचारधारा राख्नु हुँदैन भनेको होइन, अहिले सङ्गठनहरू केही केही आवाजहरू पनि उठेका छन् होइन। शिक्षामा राजनीति गर्नु हुँदैन, शिक्षकले राजनीतिक विचार राख्नु हुँदैन भनेको होइन, तर शिक्षकको पेसा कत्रो ठुलो पवित्र पेसा हो जसले चाहिँ पुरा देशलाई मोल्ड गर्छ, त्यो सबै विद्यार्थीहरूलाई मोल्ड गरेर देश बनाउने अभिभार शिक्षकहरूको हुन्छ। तर उहाँहरूको ध्यान चाहिँ शिक्षामा स्कुललाई के पढाउने, विद्यार्थीलाई कति समय दिने भन्दा राजनीति गरेर झन्डा बोकेर हिँड्नमा लाग्यो भने त्यो फेरि त्यो शिक्षकहरूको सङ्गठन यस्तो बलियो बलियो सङ्गठनहरूमा उहाँहरू यत्रो वर्षदेखि पालिराख्नु भएको छ, राजनीति गर्नुभएको छ, त्यसलाई तोड्छु भनेर जुन हाम्रो चाहिँ अहिलेको शिक्षा मन्त्रीले गर्नुभयो त्यो सानो आँटले हुँदैन, त्यो सानो आँटले हुँदैन, एकदमै प्रशंसनीय कदम हो र एकदमै देशको लागि देशको फ्युचर सम्हाल्ने एकदम मुख्य एउटा चाहिँ एक्टिभिटी हो त्यो भन्छु भनेर त्यसरी मान्छु।
त्यो प्रशंसनीय कदम हो। हजुर, मुक्त कण्ठले नै प्रशंसा गर्नुभयो सुमनाको।
एकदमै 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 उसले अझ गर्न सक्ने मान्छे हो। तर अब यो हाम्रो कोaliसन गभर्मेन्टमा कति कुरा हुन्छ, तर त्यही पनि प्रधानमन्त्रीज्यूले पनि मैले उहाँको तारिफ गरेको सुनेको छु सुमनाको, त्यस कारणले चाहिँ त्यो हिसाबले सायद सहिलो पनि होला। त्यति म त क्याबिनेटमा बस्ने मान्छे होइन, त्यस कारण त्यति, तर म एउटा नागरिकको हिसाबले पनि त्यो एकदमै ठुलो बोल्ड डिसिजन हो र गर्नै पर्ने डिसिजन हो। त्यसले मुलुकलाई सही डिरेक्सनमा लानलाई आधा काम गर्छ भन्छु मैले, शिक्षा नै मुख्य हो नि त होइन। अनि त्यसपछि तपाईँको हाम्रो श्रम मन्त्रीको कुरा गर्नुहुन्छ भने श्रम मन्त्रीज्यूले तपाईँ हेर्नु त त्यो बाहिर जाने मान्छेलाई त्यो कति लाइनमा बस्ने झमेला हुने यो गर्नेमा उहाँले अहिले एकदम 1 मिनट घन्टामा उहाँले चाहिँ त्यसलाई चाहिँ अनलाइनबाट चाहिँ सबैको प्रब्लम सल्भ हुने भनेर टेक्निकलिटीमा उहाँले काम गर्नुभएको छ। र सायद पहिला गरेका कति निर्णयहरूलाई पनि उहाँले सबै रिभिजन गरेर हाम्रो हितमा, श्रमिकहरूको हितमा के हुन्छ भनेर त्यो सबैलाई रिभाइज गरेर पुराना डिसिजनहरू कतिलाई क्यान्सल पनि गर्नुभएको छ, खारेज गर्नुभएको छ।
खारेज
त्यो आफ्नै ठाउँमा छ। युवा खेलकुद त झन् विराज भक्त श्रेष्ठ त झन् यङ मान्छे, पोटेन्सियल भएको मान्छे, खेलकुदमा थोरै बजेट छ, 2 अरबको मात्रै करिब बजेट छ, तर उसले त्यही पनि ऊ देशव्यापी रूपमा घुमेर सबै खेलाडीहरूलाई भेटेर खेलाडीहरूको मनोबल बढाएर खेलकुद परिषदबाट हुने अनियमिततालाई चाहिँ रोक्नलाई उहाँले बोल्ड डिसिजनहरू लिनुभएको छ।
रोक्न
कति मान्छे यत्तिकै विदेश घुम्न जाने, करोडौँ रुपियाँ खर्च गर्ने प्रविधिलाई उहाँले त्यो प्रकृतिलाई चाहिँ रोक्नु भएको छ ठ्याक्कै, होइन? भन्थ्यो भने त काम त उहाँले अझ कति गर्न सक्थ्यो उनीहरूले, यति अझ अझ गर्न सक्नुपर्छ भन्छु मैले।
भनेपछि सबैको कामबाट यहाँ सन्तुष्ट हुनुहुन्छ। एउटा काममा चाहिँ तपाईँ असन्तुष्ट हुनुहुन्छ कि? सोधिहालौँ अघि।
सुन्नु
अघिल्लो मन्त्री शरद सिंह भण्डारीले गरेका निर्णयहरूलाई अहिलेका तपाईँको पार्टीका मन्त्री डिपी अर्यालले खारेज गर्नुभयो, त्यसमा चाहिँ तपाईँलाई चित्त दुख्दैन?
न, यसो हो, म उसको फुपू हो, म मेरो भदा हो, होइन?
हजुर।
त्यो मेरो परिवारको नाता मेरो आफ्नै ठाउँमा छ। शरद सिंह भण्डारी पनि एउटा एकदम योग्य राजनीतिज्ञ, उसको 38 वर्षको अनुभव छ र उसले मधेसमा यत्रो वर्षदेखि सायद ऊ 17-18 चोटि त ऊ मन्त्री नै भइसकेको मान्छे हो र ऊ शिक्षित मान्छे हो। उसको काबिलियतमा मलाई पुरा भरोसा छ। त्यति गर्दा गर्दै पनि अहिले म परिवारभन्दा माथि उठेर राजनीतिकर्मी भएर देशको सोच्नुपर्ने हुन्छ। मैले त्यसको डिटेल त थाहा छैन के के भएको भनेर, तर कति चाहिँ उसले गरेका निर्णयहरू चाहिँ त्यो उहाँ मन्त्री हुँदा चाहिँ गर्नुभएको निर्णयहरू चाहिँ अहिलेको उसमा समय सापेक्षमा चाहिँ त्यो जनताको हितमा नभएको देखेर अहिलेको मन्त्रीले चाहिँ गर्नुभयो। नेचुरल नाता पऱ्यो भने मुटु चसक्क त हुन्छ होला, त्यो मान्छे हो हामी पनि, होइन? त्यो तपाईँले, तर म चाहिँ नाताभन्दा माथि उठ्नुपर्छ र त्यो निर्णयले जनतालाई ठिक छ भने शरदले पनि केही माइन्ड गर्दैन, तर होइन
तर नाताभन्दा माथि उठेर। हजुर, अब अन्तिममा चाहिँ एउटा प्रश्न, डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह गर्ने घोषणा गरेका छन्। उनले भनेका छन् यो 6 वर्षदेखि लुकेको यो चिकित्सा शिक्षा जाँचबुझ आयोगको प्रतिवेदन सुमना श्रेष्ठ शिक्षा मन्त्रीले त सार्वजनिक गर्नुभयो, त्यसलाई जस्ताको तस्तै तत्काल कार्यान्वयन गरेन भने म फेरि सत्याग्रह बस्छु भन्नुभएको छ। सुमना श्रेष्ठले यो प्रतिवेदनलाई के जस्ताको तस्तै सिफारिस अनुसार कार्यान्वयन गर्नुहुन्छ त?
नै यसो छ। त्यसमा मैले जानेको चाहिँ त्यो मैले हुन त शिक्षा मन्त्रीज्यूसँग मेरो कुरा पनि भएको छैन, गोविन्द केसीज्यूसँग कुरा भएको छैन। म चिकित्सा पेसाकै मान्छे भएको हुनाले त्यो जुन त्यसमा प्रतिवेदनमा आएको छ त्यहाँ थरी थरीका कसुरहरू लेखेर नाम आएको छ नि त, होइन? त्यहाँ यस्ता मान्छेको नाम पनि छ जसलाई चाहिँ हामीले एकदम मनैदेखि आदर गर्ने मान्छेहरू पनि हुनुहुन्छ, तर त्यो टेक्निकलिटीबाट त्यहाँ फस्नु भएको मान्छेहरू पनि छ नि त। त्यस कारण त कस्तो किसिमको कसुर हो त्यसले अनुसारले पनि काम गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत विचार, मेरो व्यक्तिगत विचार हो।
कतिलाई त भावी सरकारी नियुक्तिमा अयोग्य भनेरै सिफारिस गरेको छ।
त्यहाँ चाहिँ इन्टेन्सनली खराब गर्नेहरूलाई चाहिँ त्यो गरेको ठिक हो, होइन? तर कतिजना मान्छे जस्तो इन्सपेक्सनमा जाने मान्छे हुन्छ, होइन? यो बिचमा के भयो भने इन्सपेक्सनमा जाने मेडिकल काउन्सिल, होइन, युनिभर्सिटी सिधा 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 उहाँहरू आफै काउन्सिलमा कलेजहरूमा निरीक्षण गर्न जाने प्रक्रिया थियो त्यो चाहिँ। तर पछि चाहिँ अख्तियार दुरुपयोग त्यो खास गरी लोकमान सिंह कार्कीज्यूको पालामा त्यो गरेर थर्ड पार्टीले गर्नुपर्छ इन्सपेक्सन भन्ने कुराहरू आयो, होइन? त्यसपछि उहाँहरूले काउन्सिलले पनि बोलाएर युनिभर्सिटीले पनि बोलाएर अनि थर्ड पार्टीमा त्यहाँ इन्भल्भ नभएका चिकित्सकहरू, नर्सहरू जो जो चाहिन्छ त्यो अनुसारको इन्सपेक्सन टिममा जाने मान्छेहरू हुन्थ्यो। उनीहरूको न लेना न देना त्यहाँ केही पनि मतलब छैन, तर त्यहाँ चाहिँ त्यो कलेज गलत भयो, त्यहाँ के गलत भयो भनेर उहाँहरूले पनि सजाय पाएको अवस्था छ। हामीले एकदम इज्जत गर्नुपर्ने, जिन्दगी स्वच्छ काम गरेको मान्छे, कहिले केही घपला नगरेको मान्छेहरूको नाम पनि त्यसमा छ, होइन?
ए भनेपछि त्यो पनि फेरली आएन जाँचबुझ आयोगको प्रतिवेदन।
त्यसैले त्यहाँ मैले होइन, उहाँले चाहिँ जे देख्यो त्यो लेख्यो उहाँले, इन्सपेक्सन टिममा त उहाँहरू थियो नि त।
भनेपछि उसी भए त्यहाँ अब छानेर कारवाही गरिने भयो, आफ्नालाई काखा परकोलाई कारवाही हुने भयो।
तर तपाईँले त होइन छान्नु पर्दैन, नै छान्नु पर्दैन त्यहाँ उहाँले नै त्यो रिपोर्टकै कुरा गर्दैछु, रिपोर्टमा पनि उहाँहरूले क्याटेगोराइज गर्नुभएको छ नि त, रिपोर्टमै क्याटेगोराइजेसन छ, काखाको पाखोमा जानै पर्दैन नै, त्यो त कथापि पनि होइन।
काखा र पाखाको स्थितिमा कार्यान्वयन हुने हो प्रतिवेदन।
त्यो त्यसमा त्यही प्रतिवेदनमै पनि तपाईँले पनि पढ्न सक्नुहुन्छ, त्यहाँ कसुरलाई क्याटेगोराइज गरेको छ नि, के केमा उहाँहरूलाई चाहिँ दोष लागेको भनेर। त्यो दोष चाहिँ अब एकदमै भनौँ न भ्रष्टाचार गर्नु नगरेको दोष हुनु भएन, होइन? त्यहाँ चाहिँ तपाईँको चाहिँ गलत मनसायले पैसा खाएर केही निर्णय गरेको हुनु भएन। त्यस्तालाई त सिधा लिएर जेलमा कोच्नै पर्छ, त्यो त हो नि।
हजुर।
तर कोही मान्छे राम्रो काम गर्छु भन्दाखेरि त्यो भएको कारणले फसेको पनि त छ नि त्यहाँ।
हजुर।
त्यो उहाँहरूले नै लेख्नु भएको छ नि त्यो कुरा, त्यो प्रतिवेदनमै छ।
ए भनेपछि यो
त्यहाँ जसले सजाय पाउनुपर्छ त्यसले पाउनु पर्यो, त्यो कार्यान्वयनमा ल्याउनु पर्यो।
कार्यान्वयनमा ल्याउनु पर्यो।
र त्यो शिक्षा मन्त्रालय त अगाडि बढिसकेको छ, उहाँले लिखित इन्स्ट्रक्सन सबैलाई पठाइसक्नु भएको छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले उपनिर्वाचन इलाम 2 को सन्दर्भमा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र उम्मेद्वारहरू चौतर्फी घेराबन्दीमा छन्। सहकारीको प्रकरणले र प्रश्नहरू अनि जिज्ञासाहरूले लखेटिरहेको अवस्थामा इलाम 2 को परिणाम कस्तो आउला भन्ने सवालमा हामीले विभिन्न पार्टीका उम्मेद्वारलाई तुलनात्मक रूपमा समीक्षा गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं केन्द्रीय सदस्य प्राध्यापक डाक्टर चन्दा कार्की। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।